म फेरि सुरु गर्छु। ओके। नृत्य हाम्रो अभिमान, कला र संस्कृतिको पहिचान। आज 2078 असार 27 गते आइतबार, सन् 2021 जुलाई महिनाको 21 तारिक, 11 तारिक, नेपाल संवत् 1141, दिल्लाथ्व पारु तिथि। सर्वप्रथम म नृत्य निर्देशक संघ नेपाल ललितपुर शाखाकी सचिव मिनर्भा शर्मा राजोपाध्याय यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा सन्ध्याकालीन नमस्कार टक्र्याउन चाहन्छु। नमस्कार यहाँहरू सबैमा। आज हामी नृत्य निर्देशक संघ नेपाल ललितपुर शाखा चौथो वर्ष पुरा गरी पाँचौँ वर्ष प्रवेश गरेको शुभ अवसरमा वार्षिक कार्यक्रममा छौँ। म आजको कार्यक्रम शुभारम्भ गर्नतिर लागिरहेको छु, आसन ग्रहणको कार्यक्रमबाट। कार्यक्रममा सभापतिको आसन ग्रहण गरिदिनु हुनको लागि म ललितपुर जिल्ला शाखाका अध्यक्ष प्रदीप रमन सिंह डंगोलज्यूलाई अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी हाम्रा प्रमुख अतिथिको रूपमा नृत्य निर्देशक संघ नेपाल केन्द्रीय
धन्यवाद है सबैलाई, नमस्कार पनि।
केन्द्रीय अध्यक्ष श्री भुवनदास श्रेष्ठज्यू हुनुहुन्छ। उहाँलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। यो कहाँबाट डिस्टर्ब आइरहेको छ? म यहाँ लिस्टमा हेर्दै अब को को आउनुभएको छ हेरेर म आसन ग्रहणको लागि अनुरोध गर्दै जानेछु। हामी समक्ष नृप सर हुनुहुन्छ। भर्खरै मैले नृप सरलाई चाहिँ देखाएको थिएँ, अब लिस्टमा चाहिँ देख्न सकिनँ।
हुनुहुन्छ।
हजुर, केन्द्रीय महासचिव हाम्रा नृपध्वज खत्रीज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। र हाम्रा केन्द्रीय पदाधिकारीज्यूहरू आउँदै हुनुहुन्छ होला, उहाँहरू आउनु भएपछि म क्रमैसँग उहाँहरूलाई आसन ग्रहणको लागि अनुरोध गर्दै जानेछु। अब आसन ग्रहणको क्रममा निवर्तमान अध्यक्षज्यू, हाम्रा शास्त्रीय नृत्य विभागका संयोजकज्यू पनि हुनुहुन्छ, उहाँ सोजन रघुवंशीज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु।
नमस्कार सबैलाई, thank you.
हाम्रा सल्लाहकारज्यू हुनुहुन्छ, वरिष्ठ नृत्य निर्देशक वाद्य गुरु श्री मोहन व्यञ्जनकारज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु।
नमस्कार, नमस्कार सबैलाई।
अब म शाखातर्फ लाग्दैछु। भक्तपुर नृत्य निर्देशक सङ्घ भक्तपुर शाखाका अध्यक्षज्यू दीपक बज्राचार्यज्यू हुनुहुन्छ, उहाँलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी
सम्पूर्णमा नमस्कार।
काठमाडौँ जिल्ला शाखाबाट सचिव देवराज गुरुङज्यू हुनुहुन्छ, उहाँलाई पनि म आसन ग्रहणको लागि
नमस्कार, नमस्कार सबैजनालाई।
भक्तपुर जिल्ला शाखाका सचिव चुडामणि फयालज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी हाम्रा केन्द्रीय उपाध्यक्षज्यू पनि उपस्थित भइसक्नु भएको छ। हाम्रा केन्द्रीय उपाध्यक्षज्यू सञ्जय शर्मा राजोपाध्यायज्यू, यहाँलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। उहाँ नृत्य निर्देशक सङ्घ नेपाल केन्द्रीय उपाध्यक्ष सँगसँगै ललितपुर जिल्ला कार्य समितिका पूर्व संरक्षक पनि हुनुहुन्छ र राजोपाध्याय समाजका अध्यक्षज्यू पनि हुनुहुन्छ।
धन्यवाद।
त्यस्तै गरी म यहाँ देख्दैछु, रूपन्देही जिल्ला शाखाका अध्यक्षज्यू सुन्दर गुरुङज्यू, यहाँलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। मैले केही समय अगाडि मोहन गुरुङज्यूलाई पनि लाइनमा देखेको जस्तो लाग्छ। मोहन गुरुङज्यू, तपाईँ लाइनमा हुनुहुन्छ? ठिकै छ। रूपन्देही जिल्ला शाखाका सचिवज्यू मोहन गुरुङज्यू, उहाँ भर्खरै हिजो मात्र स्थापना भएको देवदह नगर कमिटीका अध्यक्षज्यू पनि हुनुहुन्छ। उहाँलाई मैले केही समय अगाडि लाइनमा देखेको थिएँ। उहाँ फेरि उपस्थित भइसक्नु भएपछि म उहाँलाई फेरि आग्रह गर्नेछु। अहिले लाइनमा देख्दाखेरि यहाँहरू सबैजना यति नै हुनुहुन्छ। म बिस्तारै क्रमैसँग उहाँहरूको आउने क्रम जारी रहनेछ र म आसन ग्रहणको क्रमलाई पनि जारी राख्नेछु। र उपस्थित हुनुभएका सम्पूर्ण हाम्रा ललितपुर जिल्लाका आदरणीय सदस्यज्यूहरूलाई म आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। नेपाल विविध कला तथा संस्कृतिले सम्पन्न बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक तथा बहुधार्मिक मुलुक हो। कला र संस्कृतिले राष्ट्रको पहिचान मात्र होइन, यसले भावी दिशालाई समेत निर्धारण गर्दछ। साथै समाजलाई सभ्य बनाउन साथै मूल्य तथा मान्यतालाई स्थापित गर्ने प्रमुख माध्यम नै कला तथा संस्कृति हो। यही कला तथा संस्कृति अन्तर्गत पर्ने ललित कलाको उत्कृष्ट एउटा विधा नृत्य हो। नृत्य कलाको उत्कर्ष अनि उत्साहको प्रतिबिम्ब हो अनि खुसीको दर्शन, हर्षको दर्पण हो। यही नृत्य कलामा रमाउने नृत्य निर्देशकज्यूहरूको हक हित तथा सम्वर्धनको लागि, नृत्य क्षेत्रको प्रवर्धन तथा सम्वर्धनको लागि 2073 श्रावण 26 गते काठमाडौँमा नृत्य निर्देशक सङ्घ नेपालको गठन भयो र हालसम्मको दिनमा आउँदाखेरि काठमाडौँ शाखा, ललितपुर, भक्तपुर, काभ्रेपलाञ्चोक, चितवन, सिन्धुली शाखा, अर्घाखाँची शाखा, रूपन्देही शाखा, लुम्बिनी प्रदेश कमिटी, प्रदेश नम्बर 2 जनकपुर, गण्डकी प्रदेश कमिटी हुँदै हिजो मात्रै इस्टाब्लिस भएको देवदह नगर कमिटी गठन भइसकेको छ। नृत्य निर्देशक सङ्घ नेपालको उद्देश्य परिपूर्तिको लागि सम्पूर्ण जिल्ला शाखा तथा प्रदेश कमिटीहरूबाट आफ्नै ढङ्गबाट जिम्मेवारी पुरा गर्ने काम भइरहेको हामीले थाहा पाइरहेकै छौँ। हामीले आफ्नो तर्फबाट आफ्नो प्रयास गरिरहेकै छौँ। यही सन्दर्भमा आज ललितपुर जिल्ला शाखाबाट आफ्नो चौथो वर्ष पुरा गरी पाँचौँ वर्ष प्रवेश गरेको उपलक्ष्यमा वार्षिक कार्यक्रम गर्न गइरहेका छौँ। र यो कार्यक्रमलाई म अझै अगाडि बढाउनको लागि म सभापतिज्यूबाट अनुमति लिँदै म उद्घाटन कार्यक्रमतर्फ लाग्दैछु। र हामीले एउटा उद्घाटन कार्यक्रममा सधैँजसो नाट्येश्वर भगवानलाई पूजा गर्दै, नाट्येश्वर भगवानको आशीर्वाद थाप्दै कार्यक्रमलाई सुरुवात गर्ने एउटा प्रक्रिया थालनी गरिसकेका छौँ। हामी प्रत्येक कार्यक्रममा यसरी नै आफ्नो कार्यक्रमलाई उद्घाटन गर्ने गर्दछौँ र आज पनि हामीले यो एउटा हाम्रो एउटा प्रथा भनौँ न, यो प्रथालाई जारी राख्नेछौँ। र म यहाँहरू जो जो यहाँ उपस्थित हुनुभएको छ, हाम्रा प्रमुख अतिथिज्यूले आफ्नो ठाउँमा बसेर नाट्येश्वरको पूजा सहित एउटा दीप प्रज्वलन गर्नुहुनेछ र आफ्नो ठाउँबाट हामीले पनि सकेसम्म सानो एउटा दियो हामी उहाँलाई साथ दिनको लागि बाल्नेछौँ। र म अब उद्घाटन कार्यक्रम सम्पन्न गरिदिनु हुनको लागि आजका प्रमुख अतिथि केन्द्रीय अध्यक्ष श्री भुवन दास श्रेष्ठज्यूलाई म अनुरोध गर्न चाहन्छु र हाम्रा प्राविधिकज्यूलाई ब्याकग्राउन्डमा मङ्गल धुन पनि बजाइदिनु हुनको लागि म अनुरोध गर्दछु।
नमस्कार, देखिरहनु भएको छ, सुनिरहनु भएको छ नि सबैले?
सरको भिडियो नेटवर्क समस्या भयो त सर, भुवन सर।
सरको है देखिरहेको छैन।
मसँग एउटा लाइट छ।
हजुर, धन्यवाद हाम्रा केन्द्रीय अध्यक्षज्यू, आजका प्रमुख अतिथिज्यू श्री भुवनदास श्रेष्ठज्यूलाई। निकै नै एउटा रमाइलो अनुभूति भयो, आनन्दको अनुभूति भयो। आज हामी सबैजना भेटेर कार्यक्रम गर्न नपाए तापनि भर्चुअली यसरी कार्यक्रम गरिरहँदा पनि एक किसिमको राम्रो एउटा अनुभूति भएको छ। सायद तपाईहरूलाई पनि यस्तै भयो होला भन्ने मैले आशा राखेको छु। यो अनुभव कार्यक्रमको अन्तसम्म हामीलाई भइराख्नेछ। अब यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई स्वागत गरिदिनु हुनको लागि म स्वागत मन्तव्य सहित उपस्थित भइदिनु हुन हाम्रा शाखाका उपाध्यक्षज्यू राजीव बज्राचार्यज्यूलाई म अनुरोध गर्दछु।
धन्यवाद मिनर्भा म्याम। नमस्ते। नृत्य हाम्रो अभिमान, कला र संस्कृतिको पहिचान। आदरणीय सभापतिज्यू, नृत्य निर्देशक संघ नेपाल ललितपुर शाखाका अध्यक्ष प्रदीप रमन सिंह डंगोलज्यू, प्रमुख अतिथि श्री भुवनदास श्रेष्ठज्यू, केन्द्रीय पदाधिकारीज्यूहरू, विभिन्न शाखाका अध्यक्षज्यूहरू, सल्लाहकारज्यूहरू तथा सम्पूर्ण सदस्यज्यूहरूमा म नृत्य निर्देशक संघ नेपाल ललितपुर शाखाका उपाध्यक्ष राजीव बज्राचार्यको तर्फबाट हार्दिक न्यानो अभिवादन। आज हामी नृत्य निर्देशक संघ नेपाल ललितपुर शाखाको चौथो वर्ष पुरा गरी पाँचौँ वर्षमा प्रवेश गरेको उपलक्ष्यमा वार्षिक कार्यक्रम हामी मनाउँदैछौँ। कोभिडको कारणले गर्दाखेरि भौतिक रूपमा कार्यक्रम गर्न नसके तापनि हामी भर्चुअली भेला भएका छौँ। यो खुसीको अवसरमा यहाँहरूको उपस्थिति हामीलाई थप हौसला मिलेको छ। नृत्य निर्देशक संघ नेपाल ललितपुर शाखाले स्थापना भएदेखि आजसम्म नृत्यको विकास तथा प्रवर्धनका लागि निरन्तर कार्य गर्दै आइरहेको छ। त्यस्तै चर्या नृत्य प्रतियोगिता, नेवाः नृत्य प्रतियोगिता, नृत्य क्षेत्रका अग्रजहरूलाई सम्मान कार्यक्रम, विभिन्न वर्कसपहरू आयोजना गर्दै आएका छ। जसमध्ये नेपालमा पहिलोपल्ट विभिन्न नृत्य विधामा सोजन रघुवंशीको एकल नृत्य साँझ निकै उपलब्धिमूलक रह्यो। यसका साथै केन्द्रबाट तथा विभिन्न जिल्ला शाखाबाट सञ्चालित कार्यक्रमहरूमा ललितपुर जिल्ला शाखा सदैव सहभागी हुँदै आइरहेको छ। आजको यस वार्षिक कार्यक्रममा पनि यहाँहरू ललितपुर शाखालाई हौसला दिनु आउनुभएको छ। कार्यक्रमको अन्तसम्म बसिदिनु भई कार्यक्रमलाई सफल बनाउन सहयोग गर्नुहुनेछ भन्ने आशा गर्दछु। आजको यस भर्चुअल कार्यक्रममा पाल्नुभएका यहाँहरू सम्पूर्णलाई हृदयदेखि नै सुस्वागतम, स्वागतम, स्वागतम, स्वागतम। धन्यवाद।
धन्यवाद उपाध्यक्षज्यू राजीव बज्राचार्यज्यूलाई। अब हामीले एउटा वेलकम डान्सको रूपमा सानो एउटा पर्फर्मेन्स गर्ने तयारी त गरेका छौँ। सबिना सिंह डंगोलजी हुनुहुन्छ, उहाँलाई आफ्नो पर्फर्मेन्स गरी उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई स्वागत गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। सबिनाजी।
धन्यवाद, सुभाय् मिनर्भा दिदी। ज्वजलपा, नमस्कार सबैजना उपस्थित हाम्रो गण्यमान्य सबैजनालाई एकैचोटिमा म स्वागत गरेँ। आज म यहाँहरूको सामुन्ने एउटा welcome dance भनेर भरतनाट्यम सुरु गर्न लागेको छ। मैले पनि धेरै त भएको छैन, 4-5 महिना भयो हाम्रो श्री सोजन रघुवंशीबाट मैले सिकिरहेको छु, अझ पनि सिक्ने निरन्तरता नै बढिरहेको छ। यो नृत्यको बारेमा हल्का भन्नुपर्दा चाहिँ यो नृत्य भाव, राग, ताल र सङ्गीतको सम्मिश्रण नृत्य हो, यसलाई नै भरतनाट्यम भन्छ। र यो भरतनाट्यम चाहिँ प्राचीन शास्त्रीय नृत्य हो, जुन दक्षिण इन्डियाबाट, दक्षिण भारतबाट, साउथ इन्डियाबाट, साउथ इन्डियाको पनि तमिलनाडुबाट सुरु भएको नृत्य हो।
र मैले जुन अहिले प्रस्तुत गर्न लागेको छ पुष्पाञ्जली, जसको नाम पुष्पाञ्जली हो, हातमा हामीले पुष्प लिएर यो नृत्य गर्ने हुनाले यसको नाम पुष्पाञ्जली रहेको छ। र यो पुष्पाञ्जली चाहिँ हाम्रो भरतनाट्यमको सबभन्दा पहिलो डान्स, पहिलो आइटम भनेर मानिएको छ। यो नृत्य पहिलो आइटम किन भनियो भने हामीले कुनै पनि कार्यक्रम सुरु गर्न अगाडि देवदेवतालाई सबैजनालाई हामीले मनन गरेर उहाँहरूको आशीर्वाद लिएर हाम्रो कार्यक्रम सफल होस् भनेर आशीर्वाद लिएर गर्ने हुनाले यो डान्सलाई पनि त्यही अनुसार गरिएको हो। र यो डान्समा चाहिँ, यो स्पेसली यो डान्समा चाहिँ हामीले गणेशको स्तुति बयान गरिएर गरिएको डान्स हो, गरेको नृत्य हो। सो तपाईँहरूको सामुन्ने म धेरै टाइम नलिकन प्रस्तुत गर्दैछु मेरो पुष्पाञ्जली। र सम्पूर्ण सबैजनालाई फेरि एकचोटि म नमन गर्दै सबैजनाको आशीर्वाद तथा मेरो गुरु श्री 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 स्वजन रघुवंशीको उहाँको अनुमतिमा म यो डान्स प्रस्तुत गर्न लागिरहेको छु।
मूषिक वाहन मोदक हस्त चामर कर्ण विलम्बित सूत्रा वामन रूपा महेश्वर पुत्रा विघ्न विनायक पाद नमस्ते पाद नमस्ते पाद नमस्ते।
वाहन मोदकहस्ता चामरकर्णा सूत्र मूषिक वाहन मोदकहस्ता चामरकर्णा सूत्र धिक्कुत्तां धिक्कुत्तां धिक्कुत्तत्तैतत्तत्तां उदबिडगिनतङ्ग तोदोडगदां तोदोडगदां तोदि वामन रूप महेश्वर पुत्र विघ्न विनायक पाद नमस्ते। वामन रूप महेश्वर पुत्र विघ्न विनायक पाद नमस्ते। पाद नमस्ते। पाद नमस्ते। नमस्ते।
Thank you, सुभाय् सबैजनालाई, thank you very much.
धन्यवाद, धन्यवाद हाम्रा कमिटीका कार्यकारिणी समितिका सदस्य सबिना सिंह डंगोलज्यूलाई। उहाँले हाम्रो आग्रह स्वीकार गरिदिनु भई यसरी मेहनत गरेर एउटा welcome dance हामीलाई प्रस्तुत गरिदिनु भयो। धेरै धेरै धन्यवाद। अब म सानो शुभकामना सन्देशतर्फ लाग्दैछु। शुभकामना सन्देश दिइदिनु हुनको लागि म हाम्रा निवर्तमान अध्यक्षज्यू, शास्त्रीय नृत्य विभागका संयोजकज्यू सोजन रघुवंशीज्यूलाई म अनुरोध गर्न चाहन्छु।
धन्यवाद सचिवज्यू मिनर्भा म्याम। आजको यस कार्यक्रमका सभापति ललितपुर शाखाका अध्यक्ष प्रदीप रमन डंगोल सर, प्रमुख अतिथि केन्द्रीय अध्यक्ष भुवनदास श्रेष्ठ सर, केन्द्रका सम्पूर्ण पदाधिकारीज्यूहरू, त्यसै गरिकन आजको यस कार्यक्रमका सम्पूर्ण अतिथिज्यूहरू, विभिन्न शाखाका सम्पूर्ण पदाधिकारीज्यूहरू, ललितपुर शाखाका सल्लाहकारज्यूहरू, सम्पूर्ण सल्लाहकारज्यूहरू तथा सम्पूर्ण पदाधिकारीज्यूहरू, ललितपुर शाखाका सम्पूर्ण सदस्यज्यूहरू तथा यहाँ पाल्नुभएका सम्पूर्ण महानुभावहरू, गुरुवर्गहरूमा म सोजन रघुवंशीको तर्फबाट नमस्कार गर्दछु। समय बित्न धेरै समय नलाग्ने रहेछ। समय बित्नको लागि हेर्दा हेर्दै हाम्रो यस ललितपुर शाखाले चाहिँ आज चौथो वर्ष पार गरेर पाँचौँ वर्षमा टेकेको छ। यसमा त सबै खुसी हुनुहुन्छ होला, त्यसमा त सबैभन्दा बढी खुसी म पनि छु, किनभने हामीले दुःख गरेर यहाँसम्म ल्याएको ललितपुर शाखा केन्द्रको एउटा सोच थियो कि सम्पूर्ण यो नृत्य क्षेत्रलाई चाहिँ राम्रो गर्नको लागि के गर्न सकिन्छ भन्ने किसिमले चाहिँ भुवन सरहरू, विभिन्न व्यक्तित्वहरू मिलेर चाहिँ एउटा नृत्य निर्देशक सङ्घको स्थापना भयो। त्यसलाई चाहिँ निरन्तर रूपमा दिने जाने क्रममा चाहिँ विभिन्न शाखाहरू खोल्दै गयो। त्यसमध्ये हामी यो ललितपुर शाखा पनि एउटा अंशको रूपमा चिनिन पाउँदाखेरि हामी एकदमै खुसी छौँ। हामीहरू ललितपुर शाखाको विगतको कुराहरू हेर्नुपर्दाखेरि धेरै कार्यक्रमहरू भएको छ र एकदमै हाम्रो शाखा एकदमै सक्रिय रूपमा चाहिँ लागिरहेको छ। र अहिलेको परिस्थितिलाई हेर्ने हो भने पनि हामी अहिलेको समयसम्म पनि हामीहरूको शाखाले चाहिँ विभिन्न कार्यहरू गर्दै आइरहेको नै छ। तर अहिले यो कोभिडको कारणले गर्दाखेरि चाहिँ हामी अलिकति केही सुस्त भए तापनि यो कोभिड पछि चाहिँ फेरि हाम्रो नृत्यसँग सम्बन्धित आवाज आइरहेको छ हो? डिस्टर्ब आइरहेको छ हो?
थोरै डिस्टर्ब भएको छ, तर पनि भन्दै जानु।
ठिक छ सर,
अहिले ठिक छ।
अहिले ठिक छ है, ओके। त्यसरी अहिले चाहिँ हाम्रो ललितपुर शाखाले चाहिँ एकदमै बहुप्रतिभाशाली तथा डाइनामिक पर्सन प्रदीप रमन दाई जस्तो अध्यक्ष पाएको छौँ हामीहरूले। यो हाम्रो लागि एकदमै खुसीको कुरा हो। यसरी हामीहरू एक आपसमा चाहिँ एकजुट भएर अघि बढेको खण्डमा चाहिँ हामी नृत्य क्षेत्रमा पनि केही गर्न सक्छौँ जस्तो लाग्छ। हाम्रो शाखाले हाम्रो शाखा मात्रै नभइकन अन्य शाखाहरूसँग पनि सहकार्य गरेर विभिन्न समयमा विभिन्न कार्यक्रमहरू पनि गर्दै आइरहेको छौँ र हाम्रो शाखालाई पनि सम्पूर्ण शाखा तथा केन्द्रले विशेष गरिकन हामीहरूलाई चाहिँ एकदमै साथ सहयोग दिनुभएको छ। यसलाई चाहिँ हामीले एकदम उहाँहरूप्रति पनि एकदम आभार प्रकट गर्न पर्छ, किनभने भविष्यमा पनि हामीहरू यही साथ सहयोगको आश गर्दछौँ र सम्पूर्ण यस पाँचौँ वर्षमा हामी टेक्न सफल भएको खुसियालीमा म सम्पूर्णलाई चाहिँ एकदमै हृदयबाट धन्यवाद पनि दिन चाहन्छु। उहाँहरूले हामीलाई गर्नुभएको यस्तो हौसलाले गर्दा यहाँसम्म पुग्न सफल भएको छ। केन्द्रीय अध्यक्ष भुवन सर, त्यसै केन्द्रका सम्पूर्ण पदाधिकारीज्यूहरू, म मेरो कार्यकाल रहँदाखेरिको उपाध्यक्ष राजीव बज्राचार्यज्यू, त्यस्तै गरिकन सचिव अनुप शाक्यज्यू, कोषाध्यक्ष मजुना डङ्गोलज्यू, त्यस्तै गरी सहकोषाध्यक्ष सृजना माया लामा महर्जनज्यू, त्यस्तै गरिकन सदस्यज्यूहरूमा गौतम नकर्मीज्यू, सुनिता महर्जनज्यू, दीपक बज्राचार्यज्यू तथा मिनर्भाज्यू, सम्पूर्णलाई पनि म एकदमै धन्यवाद दिन चाहन्छु। र हाम्रो ललितपुर शाखाका संरक्षक सरहरू हुनुहुन्छ सञ्जय शर्मा राजोपाध्याय सर र ज्ञानबहादुर महर्जन सरलाई पनि म एकदम thank you दिन चाहन्छु। र स्वस्थ रह, यो कोभिडको टाइममा स्वस्थ रहनुहोस् भनी नृत्य हाम्रो अभिमान, कला र संस्कृति पहिचान भनी मूल मन्त्रले हामी अघि बढौँ र बढौँ भन्ने मूल नाराको साथ यस ललितपुर शाखाको पाँचौँ वर्षको उपलक्ष्य पुगेको उपलक्ष्यमा म शुभकामना दिई म बिदा हुन चाहन्छु। जय दिदान, जय नृत्य, जय नाट्येश्वर। Thank you.
धन्यवाद निवर्तमान अध्यक्षज्यू सोजन रघुवंशीज्यू। यहाँले आफ्नो कार्यकालको अनुभवहरू बाँडेर जानुभयो र यहाँ शुभकामनाको लागि धेरै धेरै धन्यवाद। म अझै एउटा शुभकामना सन्देशतर्फ लाग्दैछु। यहाँ मेसेन्जरमा एउटा मेसेजको रूपमा शुभकामना सन्देश हामीलाई आइपुगेको छ। भक्तपुर जिल्ला शाखाका सचिवज्यू चुडामणि फुयालज्यूले नृत्य निर्देशक सङ्घ नेपाल ललितपुर जिल्ला शाखा चौथो वर्ष पुरा गरी पाँचौँ वर्षमा प्रवेश गरेको उपलक्ष्यमा हार्दिक बधाई तथा शुभकामना नृत्य निर्देशक सङ्घ नेपाल भक्तपुर जिल्ला शाखा परिवार भनेर शुभकामना सन्देश छोड्नु भएको छ। र म अब भक्तपुर जिल्ला शाखातर्फै लाग्दैछु। भक्तपुर जिल्ला शाखाका अध्यक्षज्यू दीपक बज्राचार्यज्यूलाई आफ्नो छोटो शुभकामना सन्देश राखिदिनु हुनको लागि म अनुरोध गर्दछु। दीपक बज्राचार्यज्यू।
ललितपुर जिल्ला शाखाका अध्यक्ष आजका सभापतिज्यू, नृत्य निर्देशक सङ्घ नेपालका केन्द्रीय अध्यक्ष श्री भुवनराज श्रेष्ठज्यू, केन्द्रीय सदस्यज्यूहरू, विभिन्न शाखाबाट अध्यक्षज्यूहरू, ललितपुर शाखा चौथौँ वर्ष पुरा गरी पाँचौँ वर्ष प्रवेश गरेको उपलक्ष्यमा यो कोभिड, यस्तो कोभिड महामारीको कारणले गर्दाखेरि पनि अनलाइन मार्फत आफ्नो चौथौँ वर्ष पुरा गरी पाँचौँ वर्ष प्रवेश गरेको जुम अनलाइनबाट भए पनि गरेकोमा सम्पूर्ण पदाधिकारीज्यूहरूलाई आफ्नो कार्यकाल सफलताको कामना गर्दछु। धन्यवाद।
हजुर, धन्यवाद दीपक बज्राचार्यज्यू। नृत्य निर्देशक सङ्घ नेपाल भक्तपुर शाखाका अध्यक्षज्यू हुनुहुन्छ। यहाँको शुभकामनाको लागि धेरै धेरै धन्यवाद। यहाँ हाम्रा काठमाडौँ शाखाका सचिवज्यू देवराज गुरुङज्यूले पनि शुभकामना सन्देश छोड्नु भएको छ। नृत्य निर्देशक सङ्घ नेपाल ललितपुर जिल्ला शाखा चौथो वर्ष पुरा गरी पाँचौँ वर्षमा प्रवेश गरेको उपलक्ष्यमा हार्दिक बधाई तथा शुभकामना नृत्य निर्देशक सङ्घ नेपाल काठमाडौँ जिल्ला शाखा परिवार भनेर उहाँले लिखित रूपमा यहाँ शुभकामना सन्देश छोड्नु भएको छ। काठमाडौँ जिल्ला शाखाका अध्यक्षज्यू बुद्ध लामाज्यूलाई हामीले आमन्त्रित गरेका थियौँ। उहाँले कार्यव्यस्तताको कारणले सचिवज्यूलाई प्रतिनिधित्व गरी पठाउनु भएको छ। अब म देवराज गुरुङज्यूलाई नै आफ्नो एउटा मौखिक सन्देश राखिदिनु हुनको लागि म अनुरोध गर्दछु। देवराज सर।
धेरै धेरै धन्यवाद छ सचिवज्यू। नृत्य हाम्रो अभिमान, कला र संस्कृति पहिचान भन्ने मूल नाराका साथ स्थापित यस नृत्य निर्देशक सङ्घ नेपाल केन्द्र जुन 2073 सालमा स्थापित भयो र त्यस लगत्तै विभिन्न शाखाहरू हाम्रो स्थापना भयो। त्यसै सन्दर्भमा आज नृत्य निर्देशक सङ्घ नेपाल ललितपुर जिल्ला शाखा चौथो वर्ष पुरा गरी पाँचौँ वर्षमा प्रवेश गरेको उपलक्ष्यमा आयोजित यस कार्यक्रमका सभापतिमा हुनुहुन्छ ललितपुर जिल्ला नृत्य निर्देशक सङ्घ नेपाल ललितपुर जिल्ला शाखाका अध्यक्ष प्रदीप रमन सिंह डंगोल सर। यसै गरी आजका प्रमुख अतिथि हुनुहुन्छ नृत्य नेपाल केन्द्रका केन्द्रीय अध्यक्ष भुवनदास श्रेष्ठ। यसै गरी नृत्य निर्देशक सङ्घ नेपालका केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ केन्द्रीय सञ्जय शर्मा राजोपाध्याय सर। यसै गरी नृत्य निर्देशक सङ्घ नेपालका केन्द्रीय महासचिवज्यू हुनुहुन्छ नृपध्वज खत्री सर। यसै गरी विभिन्न जिल्लाबाट पाल्नुभएका, जिल्लाबाट प्रतिनिधित्व गरी आजको यस भर्चुअल कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण अतिथिज्यूहरू, यसै गरी सम्पूर्ण जति पनि नृत्य निर्देशक नेपाल जुन ललितपुर जिल्ला शाखाका सल्लाहकारज्यूहरू हुनुहुन्छ, निवर्तमान अध्यक्ष सोजन रघुवंशी सर पनि हुनुहुन्छ र सम्पूर्ण यस कार्यक्रममा उपस्थित हुनुभएका जिल्ला शाखाका सदस्यज्यूहरू, कार्य समिति सदस्यज्यूहरू सबैमा म लगायत नृत्य निर्देशक सङ्घ नेपाल काठमाडौँ जिल्ला शाखाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि तपाईँहरूलाई धेरै धेरै पाँचौँ वर्षमा प्रवेश गरेको उपलक्ष्यमा शुभकामना दिन चाहन्छु। सबै अगाडि पनि धेरै कुराहरू आइसकेको छ। नृत्य निर्देशक सङ्घ नेपाल जुन गठन भइसकेपछि एउटा विभिन्न शाखाहरू गठन गर्ने क्रममा हाम्रो विभिन्न अहिले लगभग 12-13 वटा शाखा बनिसकेको अवस्थामा पनि यस सङ्घले, यस संस्थाले पक्कै पनि नृत्यको क्षेत्रमा सम्पूर्ण आफ्नो जिल्लाबाट र आफ्नो तवरबाट एकदमै राम्रो कामहरू, ठुलो एउटा मार्गनिर्देशन गर्ने कामहरू, संरक्षण, नृत्यहरूलाई संरक्षण गर्ने कामहरू र विभिन्न कार्यहरू गरिरहेको छ। र त्यसै अनुरूप ललितपुर जिल्ला शाखाले पनि हामीलाई सबैलाई अवगत नै छ, एकदमै राम्रो राम्रो कामहरू गरिरहेको। हामीले सुरुवाती दिनदेखि हामी यस नृत्य निर्देशक सङ्घ नेपालमा जोडिरहेको अवस्थामा हामीले प्रत्यक्ष रूपमा, अप्रत्यक्ष रूपमा हामीले देखिरहेको खण्डमा अझै पनि एउटा कोरोना भाइरसकोलाई हामी सबैले परास्त गरिसकेपछि पक्कै पनि पहिलेकै अवस्थामा हामी पुनः जागरुक हुनेछ र सबैजना एकजुट भएर अझै पनि हामी नृत्यको क्षेत्रमा अगाडि बढ्नेछौँ भन्दै पुनश्च नृत्य निर्देशक सङ्घ नेपाल ललितपुर जिल्ला शाखालाई चौथो वर्ष पुरा गरी पाँचौँ वर्षमा प्रवेश गर्नुभएकोमा सम्पूर्ण कार्य समिति सदस्यहरू, पदाधिकारीहरू, पूर्व निवर्तमान अध्यक्षज्यूहरूदेखि लिएर सबैमा धेरै धेरै मुरी मुरी धन्यवाद दिँदै शुभकामना पनि व्यक्त गर्दै म बिदा हुन चाहन्छु। हस्त, नमस्ते।
हजुर, धन्यवाद काठमाडौँ जिल्ला शाखाका सचिवज्यू देवराज गुरुङज्यूलाई यहाँको शुभकामना सन्देशको लागि। मैले यहाँ लिस्टमा हाम्रा सल्लाहकार गौतम नकर्मीज्यू उपस्थित भइसक्नु भएको पाएको छु। उहाँलाई आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। गौतम नकर्मी सर।
नमस्कार सबैलाई।
हजुर सर।
नमस्कार।
त्यसै गरी मैले लिस्टमा हाम्रा रूपन्देही जिल्ला शाखाका सचिव र हिजो मात्रै स्थापना भएको देवदह नगर कमिटीका अध्यक्षज्यू मोहन गुरुङज्यूलाई पनि पाएको छु। मोहन गुरुङज्यू, यहाँलाई पनि आसन ग्रहणको लागि म अनुरोध गर्दछु। र यहाँलाई हिजो मात्रै स्थापना भएको, यहाँको अध्यक्षतामा स्थापना भएको देवदह नगर कमिटीको लागि सफल कार्यकालको लागि ललितपुर जिल्ला शाखाको तर्फबाट मुरी मुरी बधाई पनि ज्ञापन गर्न चाहन्छु। यहाँ म एउटा सन्देश पढ्न चाहन्छु। हाम्रा पूर्व कमिटीका कोषाध्यक्ष मजुना, होइन, मजुना डङ्गोलज्यू, होइन, मजुना डङ्गोलज्यूले लेख्नुभएको छ, खुसी लागेको छ, हामी सबैको प्रयासले 5th इयरमा प्रवेश गर्दैछौँ, कङ्ग्रेचुलेसन टु we all भनेर उहाँले खुसी साट्नु भएको छ। धन्यवाद यहाँलाई।
म साँच्चीकै यहाँ नृत्य निर्देशक सङ्घ नेपाल ललितपुर शाखा आबद्धताको प्रमाणपत्रको आधारमा 2074 असार 27 गते आबद्धताको प्रमाणपत्र हासिल गरिसके पश्चात सर्वप्रथम 2074 4 भनेको श्रावण 21 गते ललितपुर जिल्लाव्यापी परम्परागत शास्त्रीय चर्या नृत्य प्रतियोगिता गरी आफ्नो कार्यक्रमहरू सुरुवात गरेको थियो। र यसपछि लगतै नृत्य गुरु आमा हनी श्रेष्ठ साँझमा समेत सहभागी भई विभिन्न कार्यक्रमहरू गर्दै अगाडि बढेको हामी देख्छौँ। र सबैभन्दा महत्त्वपूर्ण कार्यक्रमको रूपमा 2075 असार 3 गते विभिन्न नृत्य विधामा सोजन रघुवंशी एकल नृत्य साँझ भन्दै कार्यक्रम प्रस्तुत भएको थियो। 2075 भाद्र 3 गते शास्त्रीय चर्या नृत्य अन्तर्गत सानो वर्कसप सञ्चालन भएको थियो। यज्ञमान शाक्यजीको प्रशिक्षक उहाँ यज्ञमान शाक्य सर हुनुहुन्थ्यो। योभन्दा अगाडि पनि हाम्रो प्रज्वल रत्न बज्राचार्यज्यूको उहाँले प्रशिक्षक दिनुभएको एउटा चर्या नृत्य सम्बन्धी वर्कसप पनि आयोजना गरेको थियो। त्यसै गरी 2076 जेठ 26 गते आइतबार ललितपुर जिल्लाव्यापी नेवाः नृत्य प्रतियोगिता आयोजना गरी नेवारी नृत्यलाई प्रवर्धन गर्ने कार्यमा एउटा इँटा थप्ने काम भएको थियो। त्यस्तै यो बाहेक केन्द्रबाट सञ्चालन भएका विभिन्न कार्यक्रमहरूमा ललितपुर जिल्ला शाखाबाट निरन्तर रूपमा सहभागी हुने काम भइरहेको थियो। त्यस्तै यस अन्तर्गत 2077 चैत्र 3, 4, होइन, 3 र 4 गते मङ्गलबार र बुधबार 2 दिन सोरठी लोकनृत्यको नाच, ताल, भेषभूषासँग सम्बन्धित प्रयोगात्मक तथा सैद्धान्तिक ज्ञानको कार्यशाला गोष्ठीमा शाखाका सदस्यज्यूहरूबाट सहभागिता जनाएको थियो। यसरी यो एउटा नृत्य विधामा नेपालमै पहिलोचोटि भएको एउटा ऐतिहासिक कार्यशाला गोष्ठीमा सम्पूर्ण सदस्यज्यूहरूबाट सहभागिता जनाई केन्द्रबाट सञ्चालित कार्यक्रममा हामीले एक किसिमको सहभागिता जनाउँदाखेरि निकै नै खुसी अनुभव भएको थियो र आगामी दिनहरूमा पनि यस्ता कार्यशाला गोष्ठीहरू हुँदै जानेछन् भन्ने हामीले आशा लिएका छौँ। त्यसै गरी हामीले 78 1 4 गते, वैशाख महिनाको 4 गते शुभकामना आदान प्रदान तथा सम्मान कार्यक्रम भन्दै क्यालेन्डर पनि ललितपुर शाखाको तर्फबाट क्यालेन्डर प्रकाशन गरी क्यालेन्डरको पनि विमोचन गरेका थियौँ। र योभन्दा पहिला सुरुवाती कार्यक्रमको रूपमा हामीले 2077 माघ 24 गते धन्यवाद ज्ञापन कार्यक्रम, जसमा चाहिँ नि पूर्व कार्य समितिका सदस्यज्यूहरूलाई धन्यवाद पत्र दिँदै हामीले धन्यवाद कार्यक्रम आयोजना गरेका थियौँ। र 111औँ अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा ललितपुर शाखाकी हाम्रा सल्लाहकार वरिष्ठ नृत्य निर्देशक प्राज्ञ, प्रज्ञा प्रतिष्ठानका पूर्व प्राज्ञ सदस्य, वरिष्ठ नृत्य निर्देशक आदरणीय नारायण देवी प्रधानज्यूलाई आमन्त्रण गरी हामीले अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा अन्तर्क्रिया कार्यक्रम पनि गरेका थियौँ 2077 फागुन 24 गते सोमबारको दिन। यसरी आजको दिनसम्म आइपुग्दाखेरि हामीले धेरै नै कार्यक्रमहरू गरिसकेका छौँ र यसमा यहाँहरूको साथ सहयोगले नै हामी अघि बढ्न सकिरहेका छौँ र यहाँहरूको कारणले नै हामीले हौसला प्राप्त गरिरहेका छौँ। र अझै पनि म सानो शुभकामना सन्देश लिनतर्फ गइरहेको छु। मैले यहाँ लिस्टमा देखिरहेको छु, रूपन्देही जिल्ला शाखाका अध्यक्षज्यू सुन्दर गुरुङज्यू, सुन्दर गुरुङ, सुन्दर सर, यहाँको तर्फबाट शुभकामना, छोटो शुभकामना सन्देश राखिदिनु हुनको लागि म अनुरोध गर्दछु। सुन्दर सरलाई अहिले चाहिँ मैले देखिनँ लिस्टमा। सुन्दर सर?
उहाँ एकैछिन भयो, I think निस्कनु भएको छ, नेटको प्रब्लमले गर्दा होला म्याम।
हजुर। ए, ठिकै छ, उहाँ फेरि जोइन हुनुभएछ भने उहाँको तर्फबाट हामी शुभकामना सन्देश लिनेछौँ। अबको लागि भने मैले रूपन्देही जिल्ला शाखाकै सचिवज्यू, हाम्रा देवदह नगर कमिटीका अध्यक्षज्यू मोहन गुरुङज्यूलाई आफ्नो छोटो शुभकामना सन्देश राखिदिनु हुनको लागि अनुरोध गर्दछु। मोहन सर।
हजुर म्याम, नमस्कार। हेलो।
हजुर, नमस्कार सर।
फेरि पनि सम्पूर्ण नमस्कार गर्न चाहन्छु र भर्खर मात्र हामी नृत्य निर्देशक सङ्घ रूपन्देहीबाट हामी हिजो नगरबाट हामी एउटा कमिटी गठन गरेका छौँ होइन, जस अन्तर्गत म चाहिँ लुम्बिनी प्रदेश अन्तर्गत भित्र पर्ने रूपन्देही जिल्लाको सचिव पनि भएको नाताले तपाईँहरूको माझमा यो शुभकामनाका गुच्छाहरू प्रकट गर्नको निमित्त म आएको छु। सम्पूर्ण हाम्रो यस अनलाइनमा आउनुहुने सम्पूर्ण नृत्य निर्देशक सङ्घका सम्पूर्ण पदाधिकारीहरूलाई म सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु फेरि पनि। र जुन ललितपुर शाखा जुन पाँचौँ वर्षमा प्रवेश गरेको छ, धेरै धेरै शुभकामना तथा धन्यवाद दिन चाहन्छु। र जुन रूपमा यो संस्थाले जुन उद्देश्यको साथ अगाडि बढेको छ, ती सपनाहरू, ती सबै सपनाहरू पुरा होस् भन्न चाहन्छु। र सम्पूर्ण हाम्रो यस नृत्य निर्देशक सङ्घमा आबद्ध हुने सम्पूर्ण नृत्यकर्मी साथीहरू सम्पूर्णलाई फेरि पनि भन्न चाहन्छु, हामी सबैजना एकजुट भएर आगामी दिनहरूमा, आगामी एपिसोडहरूमा हामी यो नृत्यलाई कसरी सुधार हुन्छ, कसरी यसलाई हामीले अब्बल बनाउन सक्छौँ भन्ने कुरातिर हामी जोड दिनुपर्छ। यति भन्दै म मेरो दुई चार शब्द टुङ्ग्याउँछु। हस्त नमस्कार।
हजुर, धन्यवाद हाम्रा रूपन्देही जिल्ला शाखाका सचिव अनि देवदह नगर कमिटीका अध्यक्षज्यू मोहन गुरुङज्यूलाई यहाँको शुभकामना सन्देशको लागि र भर्खरै मात्र स्थापना भएको देवदह नगर कमिटीको लागि यहाँलाई आफ्नो सफल कार्यकालको लागि हाम्रो शाखाको तर्फबाट हार्दिक बधाई पनि ज्ञापन गर्न चाहन्छु पुनः एकचोटि। अब यसपछिको हाम्रो कार्यक्रममा ललितपुर जिल्ला शाखाबाट सञ्चालनमा आएका विभिन्न कार्यक्रमहरूको फोटो सो एउटा रहेको छ। यसको लागि प्राविधिक रूपमा हामीलाई हाम्रा सहसचिव सुरेन्द्र देसारज्यूले कार्य गर्नुभएको छ। त्यसैले म उहाँलाई स्लाइड सोको लागि अनुरोध गर्न चाहन्छु। सुरेन्द्र देसारजी।
ए हजुर, सबैलाई फेरि एकचोटि नमस्ते। हामीले छोटो मिठो एउटा सानो विगतदेखि अहिलेसम्मको सानो एउटा चाहिँ केही छुटफुट भए पनि सानो एउटा क्लिप्सहरू तयार गरेका छौँ परिचयको लागि चाहिँ। एकचोटि हामी हेरौँ। ओके।
हस् त, धन्यवाद सबैजनालाई। हेर्नु कतिको क्लियर आयो, कतिको क्लियर आएन होला।
धन्यवाद हाम्रा सहसचिवज्यू सुरेन्द्र देसारज्यूलाई। यहाँले एकदमै छोटो अवधिमा सानो स्लाइड सो तयार गरिदिनु भयो, जसले गर्दाखेरि समग्रमा ललितपुर जिल्ला शाखाको कार्य क्रियाकलापको बारेमा जानकारी प्राप्त भयो। हेर्दाखेरि निकै नै रमाइलो अनुभव भयो। विगतमा पनि हामी गयौँ र हिजो अस्ति मात्रै हामीले गरेका कार्यक्रमहरू पनि हामीले देख्यौँ। फोटोहरू तपाईँहरू समक्ष हामीले बाँड्न पनि पायौँ। धेरै धेरै धन्यवाद। आजको यस वार्षिक कार्यक्रममा हामीले एउटा सानो तर विशेष एउटा कार्यक्रमलाई पनि अगाडि सारेका छौँ। म यहाँहरूलाई जानकारी गर्न चाहन्छु। सम्पूर्ण सदस्यज्यूहरूको उपस्थितिमा हामीले यो घोषणा गर्ने एउटा योजना बनाएका थियौँ र वार्षिक कार्यक्रम र आजको यस वार्षिक कार्यक्रम लगाएर यो विशेष घोषणा गर्नेतर्फ हामी गइरहेका छौँ। म यहाँ लिस्टमा मैले भर्खरै ऋषि सरलाई उपस्थित हुनुभएको पाएको छु। ऋषि सर, उहाँ केन्द्रीय प्रवक्ता हुनुहुन्छ। उहाँलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। ललितपुर जिल्ला शाखाले गत जेठ महिनामा सम्पूर्ण सदस्यज्यूहरूलाई समेटेर एउटा जुम मिटिङ गरेको थियो र यो जुम मिटिङमा सबैको एउटा छलफलबाट ललितपुर दिदान आपतकालीन कोष खडा गर्ने एउटा अवधारणा ल्याएको थियो र यही अवधारणा अनुसार कार्यक्रमहरू अगाडि बढाइयो र सहयोगी हातहरूको कारणले गर्दाखेरि हामीले एक किसिमको अक्षय कोषको रूपमा केही रकमहरू सङ्कलन गर्न सफल भयौँ। धेरै त होइन, थोरै, हामीले यसलाई अहिलेको लागि थोरै नै मान्नुपर्छ र यो हाम्रो काम अगाडि बढिरहनेछ, यो विस्तार हामी गरिरहनेछौँ। गत असार 15 गते बसेको कार्यकारी समितिको निर्णयबाट यस अक्षय कोषको संरक्षकको रूपमा हामीले शाखाका अध्यक्ष प्रदीप रमन सिंह डंगोलज्यूलाई सर्वसम्मतिबाट हामीले संरक्षकको रूपमा राखेका छौँ र उहाँको संरक्षकत्वमा ललितपुर दिदान आपतकालीन कोष स्थापना भएको छ। र यो आपतकालीन कोषको बारेमा हामीलाई पछि कोषाध्यक्षज्यूले आफ्नो आर्थिक प्रतिवेदन पेश गर्नुहुनेछ। यो घोषणा भएको यो एउटा कलाकार, ललितपुर जिल्लासँग आबद्ध रहेका निर्देशकज्यूहरूको सहयोगको लागि स्थापना भएको यो एउटा कोषको लागि एउटा स्थापना भएको, विधिवत रूपमा स्थापना भएको घोषणा गरिदिनु हुनको लागि म आजका हाम्रा प्रमुख अतिथि केन्द्रीय अध्यक्ष भुवन दास श्रेष्ठज्यूलाई म अनुरोध गर्न चाहन्छु। यसको लागि हाम्रा अध्यक्षज्यूले, हाम्रा आजका प्रमुख अतिथिज्यूले हामीले एउटा कन्टेन्ट तयार गरेका छौँ। यहाँले यो कन्टेन्टलाई पढिदिनु हुनेछ र ललितपुर दिदान आपतकालीन कोष स्थापना भएको, विधिवत स्थापना भएको घोषणा गरिदिनु हुनेछ। र यसका लागि म हाम्रा सुरेन्द्र सरलाई स्लाइडलाई चाहिँ सेयर गरिदिनु हुनको लागि अनुरोध गर्दछु। सुरेन्द्र सर।
हजुर म्याम, हुँदैछ एकैछिन।
हजुर, अनि हाम्रा आजका प्रमुख अतिथिज्यू भुवन सर, यहाँले चाहिँ त्यो कन्टेन्टलाई पढ्नुहुनेछ र यहाँको मुखारबिन्दुबाट हामीले यो ललितपुर दिदान आपतकालीन कोष स्थापना भएको घोषणा गर्नेछौँ र यो एउटा महत्त्वपूर्ण कदम हुनेछ भन्ने हामीलाई लागेको छ। सेयर हुँदैछ सुरेन्द्र सर?
हजुर म्याम, सेयर हुँदैछ।
ललितपुर दिदान आपतकालीन कोषको अवधारणा कसरी आइपुग्यो भन्दाखेरि कोभिडको यस महामारीको बेलामा हाम्रा कलाकारहरू के कस्तो अवस्थामा हुनुहुन्छ भनेर हामीले छलफल कार्यक्रम अगाडि बढाएका थियौँ र छलफलको क्रममा साँच्चीकै कलाकार नृत्य निर्देशकज्यूहरू अप्ठ्यारोमा परेको हामीले महसुस गरेका थियौँ र यो अवस्थामा छोटो अवधिका लागि होइन कि पछिसम्मका लागि दीर्घकालीन रूपमा हामीले कसरी कलाकारको एउटा संरक्षण, उहाँहरूको एउटा जीवनयापनलाई सुनिश्चित गर्न सक्छौँ भन्ने एउटा सोचबाट यो आपतकालीन कोषको अवधारणा अगाडि आएको हो। र विशेष गरी ललितपुर जिल्लासँग आबद्ध नृत्य निर्देशकज्यूहरूको लागि अहिले यो हामीले अवधारणा ल्याएका छौँ। यसको मतलब हामी अन्य कलाकारज्यूहरूलाई सहयोगको लागि अघि बढ्दैनौँ भन्ने चाहिँ होइन, उहाँहरूको लागि चाहिँ हामीले अन्य स्रोतहरू प्रयोग गर्नेछौँ। यो आपतकालीन कोष चाहिँ विशेष गरी ललितपुर जिल्लासँग सम्बन्धित कलाकार नृत्य निर्देशकज्यूहरूको लागि भनेर हामीले भनेका छौँ। यहाँ सेयर भइसकेको छ। भुवन सर, आजका प्रमुख अतिथिज्यू, केन्द्रीय अध्यक्ष भुवन दास श्रेष्ठज्यूलाई म यो कन्टेन्ट पढिदिनु भए यहाँको अब भौतिक रूपमा भए हातबाट भन्न मिल्थ्यो, यहाँको मुखारबिन्दुबाट आजको यो हाम्रो कोष स्थापना भएको घोषणा गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। भुवन सर। भुवन सर, यहाँले सुनिरहनु भएको छ?
म्युट हुनुहुन्छ यार, मैले उहाँलाई अनम्युट गरेको थिएँ।
भुवन सर म्युटमा हुनुहुन्छ कि? भुवन सर?
एकैछिन।
भुवन सर लाइनमा हुनुहुन्छ? भुवन सर?
मैले त्यहाँ देखिरहेको छु मैले भुवन सरलाई चाहिँ, तर उहाँको फोटो देखिरहेको छैन।
भुवन सर?
एकैछिन म कन्ट्याक्ट गर्ने ट्राईमा छु उहाँलाई।
उहाँले घोषणा गर्नुभन्दा उहाँ अहिले प्राविधिक कारणवश हामीसँग सम्पर्क टुटेको जस्तो अनुभव भइरहेको छ। योभन्दा अगाडि यो आपतकालीन कोषको बारेमा कोषाध्यक्षज्यूबाट म प्रतिवेदन लिन चाहन्छु र भुवन सर सम्पर्कमा आउने बित्तिकै म उहाँलाई यो अनुरोध गर्नेछु। हाम्रा कोषाध्यक्ष मैया महर्जनज्यूलाई हाम्रो यस आपतकालीन कोषको प्रतिवेदन प्रस्तुत गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। अहिलेको लागि चाहिँ यो सेयरिङ।
धन्यवाद छ मिनल म्यामलाई। सर्वप्रथम आजको यस सभाका सभापति श्री प्रदीप रमन सिंह डंगोलज्यू, प्रमुख अतिथि केन्द्रीय अध्यक्षज्यू, सम्पूर्ण शाखाका विभिन्न पदाधिकारीज्यूहरू, ललितपुर दिदानका सम्पूर्ण सल्लाहकारज्यूहरू, त्यस्तै यस ललितपुर दिदानका सम्पूर्ण सदस्यज्यूहरू र यस भर्चुअल प्रोग्राममा पाल्नुभएका सम्पूर्णमा म यस ललितपुर दिदानका कोषाध्यक्ष मैया महर्जन यस भर्चुअल कार्यक्रम मार्फत सम्पूर्णलाई नमस्कार तथा ज्वजलपा। साथै हाम्रो यस ललितपुर दिदानको चौथो वर्ष सकिएर पाँचौँ वर्ष प्रवेश गरेको उपलक्ष्यमा पनि शुभकामना दिन चाहन्छु। हामी सबैलाई अवगत नै भएको कुरा हो, विश्वभर फैलिएको यो कोरोना भाइरसले गर्दाखेरि सबै क्षेत्रमा धेरै नै हानि नोक्सानी भइरहेको छ, जसले गर्दाखेरि यो नृत्य क्षेत्रमा पनि हामीलाई यति धेरै असर परेको हामी सबैलाई अवगत नै छ। सो कारणले गर्दाखेरि गएको जेठ महिना 17 गते बसेको भर्चुअल मिटिङद्वारा सदस्यहरूको समस्या बुझी यस धिदान ललितपुर शाखाको आपतकालीन कोषको अवधारणा पारित भएको थियो भने त्यसको भोलिपल्टदेखि 18 जेठ 18 गतेदेखि नै हामीले विभिन्न मानवीय सर म्यामहरूबाट चाहिँ सहयोग रकमहरू प्राप्त भएको थियो। गएको असार 15 गते बसेको बैठकबाट कार्य समितिको सबै पदाधिकारीहरूको सहमतिमा धिदान ललितपुर आपतकालीन कोषको यस शाखाका अध्यक्ष श्री प्रदीप रमन सिंह डंगोल संरक्षकको रूपमा रहने गरी स्थापना पनि गरियो। र म यस ललितपुर धिदान आपतकालीन कोषको लागि सहयोग गरिदिनु हुने दाता तथा मानवीय सर म्यामहरूको नामावली यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। उहाँहरू हुनुहुन्छ प्रदीप रमन सिंह डंगोल, सञ्जय शर्मा राज उपाध्याय, दीपा शाक्य श्रेष्ठ, मैया महर्जन, राजीव बज्राचार्य, रचना महर्जन, सुरोज महर्जन, ज्ञानु महर्जन, सुरेन्द्र देसार, रामेश्वरी केसी, सिद्धि बज्राचार्य, मिनर्भा शर्मा राज उपाध्याय, हिराकाजी महर्जन, शैलेश जोशी, मोहन व्यञ्जनकार। उहाँहरूबाट हामीले छोटो समयमा नै हामीले लगभग नगद रु 58,280 रुपियाँ सङ्कलन गर्न सफल भएका छौँ भने यस कोभिडको अवस्थामा पनि हामीले 13,595 बराबरको राहत पनि वितरण गरिसकेका छौँ। र लगभग हामीसँग यस आपतकालीन कोषमा चाहिँ 54,600, सरी, 44,685 रुपियाँ अहिले यो कोषमा बाँकी रहेको छ। यति थोरै समय र यो कोभिड अवस्थामा पनि यति धेरै रकमको सहयोग सङ्कलन गर्न सक्यौँ। त्यसको लागि हामी यो सम्पूर्ण सहयोगी दाता मानवीय सर म्यामहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो आपतकालीन कोषलाई अक्षय कोषमा रूपमा राखी ब्याजले मात्रै चलाउने निर्णय पनि भएको थियो। त्यसैले यो कोषलाई वृद्धि गर्दै लैजाने अभियान पनि जारी रहेको छ र हजुरबाट कसैले यस कोषको लागि सहयोग गर्न चाहनुहुन्छ भने अवश्य गर्न सक्नुहुन्छ। र यो कोष, धिदान ललितपुरको यो आपतकालीन कोष चाहिँ शाखामा, यो ललितपुरको शाखाकोमा आबद्ध हुनुभएका सम्पूर्ण सदस्यहरूको सहयोगको लागि नै हो। त्यसैले कसैलाई समस्या परेको खण्डमा चाहिँ उहाँहरूले हामीलाई जानकारी दिन सक्नुहुन्छ। हाम्रा कार्य समितिका जोसुकै पदाधिकारीहरूलाई या अन्य सदस्यको मार्फत पनि तपाईँहरूले हामीलाई जानकारी दिन सक्नुहुन्छ। र यो अघि नै मिनर्भा म्यामले भने जस्तै हामीले यो आपतकालीन चाहिँ हाम्रो यो ललितपुर शाखालाई मात्रै भयो। त्यसको मतलब यो होइन कि हामी अन्य सदस्यहरूको सहयोगको मागमा हामी सहयोग नगर्ने भनेको चाहिँ होइन। हामी अन्य स्रोतबाट चाहिँ उहाँहरूलाई सहयोग पनि गर्ने नै छौँ त्यसको लागि चाहिँ। र यस भर्चुअल कार्यक्रममा केन्द्रीय अध्यक्षको उपस्थितिमा मैले आफ्नो यो औपचारिक रूपमा आपतकालीनको घोषणा गर्नु पाउँदाखेरि पनि म एकदम खुसी छु। र अन्तिममा हामीलाई यस चौथो वर्ष सकेर पाँचौँ वर्ष पुगेको उपलक्ष्यमा विभिन्न शाखाका पदाधिकारीज्यूहरूबाट शुभकामना आदान प्रदान गर्नुभयो। उहाँलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। र म स्वयंले पनि यस पाँचौँ वर्षको प्रवेशको लागि हाल ललितपुर धिदानका कार्य समितिका पदाधिकारीज्यूहरूलाई पनि आगामी दिनहरूको लागि शुभकामना दिँदै म मेरो दुई शब्द यति नै टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद हाम्रा कोषाध्यक्षज्यू मैया महर्जनज्यूलाई। सम्पूर्ण सदस्यज्यूहरू मनकारी हातहरू, निस्वार्थ मनहरूबाट यो हामीले सङ्कलन गर्न सफल भएका छौँ। अब मैले स्क्रिनमा भुवन सरलाई देखिरहेको छु। केही बेर अगाडि भुवन सरलाई म अनुरोध गर्दै थिएँ, भुवन सर, अब जुन स्क्रिनमा सेयर भएको छ, यहाँले पढिदिनु भए यहाँको मुखारबिन्दुबाट आज हामीले यो आपतकालीन कोष घोषणा भएको, विधिवत रूपमा घोषणा भएको हामीले घोषणा गर्न चाहन्छौँ। भुवन सर, यहाँलाई पढ्न अलिक गाह्रो भएको छ कि?
हजुर। होइन, ठिक छ, मैले चस्मा लगाएको छु।
नमस्ते मिनर्वा म्याम, सर्वप्रथम सम्पूर्ण कार्य समिति पदाधिकारीज्यूहरू र सम्पूर्ण हाम्रा चाहिँ नि नृत्य निर्देशक योद्धाहरूलाई मेरो तर्फबाट र केन्द्रको तर्फबाट फेरि एकचोटि हार्दिक नमन गर्न चाहन्छु।
नमस्ते।
र म्यामले भन्नुभएको छ यो हाम्रो ललितपुर नृत्य कलाकार आपतकालीन कोषको बारेमा मैले के बोलिदिनु पर्यो होइन म्याम?
हजुर सर।
आज मिति 2078 साल असार 27 गतेका दिन यस नृत्य निर्देशक सङ्घ नेपाल ललितपुर शाखाले आफ्नो स्थापनाको चौथो वर्ष पुरा गरी पाँचौँ वर्षमा प्रवेश गरेको सुखद उपलक्ष्यमा यस सङ्घको ललितपुर नृत्य कलाकार आपतकालीन कोष स्थापना हुन गइरहेकोले यस संस्थाका अध्यक्ष श्री प्रदीप रमन सिंह डङ्गोलज्यूको संयोजकत्वमा ललितपुर नृत्य कलाकार आपतकालीन कोष स्थापना भएको विधिवत रूपमा घोषणा भएको सबैमा सहर्ष जानकारी गराउँदछौँ। जय नृत्य, जय दिदान।
हजुर, सबैजनाले यसो ताली बजाएर यो घोषणालाई सहभागिता जनाइदिनु होला। धन्यवाद हाम्रा केन्द्रीय अध्यक्षज्यू, यहाँको उपस्थितिमा हामीले यो आपतकालीन कोषको घोषणा गर्न पाउँदा निकै खुसी अनुभव भइरहेको छ र हामीले यसलाई एउटा विशेष कदमको रूपमा लिएका छौँ। यो हाम्रो कदम विस्तार हुँदै जानेछ, रोकिने छैन। जति सङ्कलन भएको छ यसलाई अझै हामी अगाडि बढाई विस्तार गर्न चाहन्छौँ र अनुरोध गर्न चाहन्छौँ यहाँहरू पनि हाम्रो यस कोषमा जोडिन चाहनुहुन्छ भने यहाँहरूलाई हार्दिक स्वागत छ। यहाँहरूले हामीसँग यस आपतकालीन कोषमा जोडिन सक्नुहुन्छ। जे होस्, आज हामी चौथो वर्ष पुरा गरी पाँचौँ वर्ष प्रवेश गरेको सुखद उपलक्ष्यमा हामीले यो आपतकालीन कोषको औपचारिक रूपमा घोषणा गऱ्यौँ र कोषाध्यक्षज्यूबाट पनि यससँग सम्बन्धित प्रतिवेदन यहाँहरूले सुनिसक्नु भएको छ। अब म एकपटक शुभकामना सन्देशतर्फ लाग्दैछु। यहाँ लिखित रूपमा हाम्रा भक्तपुर जिल्ला शाखाका सचिवज्यूले ललितपुर दिदान आपतकालीन कोष स्थापना गर्नुभएकोमा हार्दिक बधाई। मनकारी व्यक्तित्वहरूलाई हार्दिक नमन गर्न चाहन्छौँ। नृत्य निर्देशक सङ्घ नेपाल भक्तपुर शाखा परिवार भनेर हामीलाई शुभकामना व्यक्त गर्नुभएको छ। धन्यवाद छ भक्तपुर जिल्ला शाखा र सचिवज्यू चुडामणि फुयालज्यूलाई। र म शुभकामना सन्देशको लागि हाम्रा सल्लाहकार मोहन व्यञ्जनकारज्यू हुनुहुन्छ, हाम्रा वरिष्ठ निर्देशक वाद्य गुरु आदरणीय मोहन व्यञ्जनकारज्यू। मैले भर्खरै लाइनमा त देखेको थिएँ उहाँलाई, अहिले मैले देख्न सकिनँ। ठिकै छ, मोहन नेटको प्रब्लम भइरहेको छ, प्राविधिक रूपमा हामीलाई धेरै गाह्रो महसुस भइरहेको छ। सल्लाहकारज्यूको रूपमा यहाँ मोहन सर पनि हुनुहुन्न, गौतम सर पनि हुनुहुन्न। ठिकै छ, हाम्रा केन्द्रीय उपाध्यक्षज्यू र कार्यकारिणी समिति, पहिलो कार्यकारिणी समितिका संरक्षकज्यू, राजोपाध्याय समाजका अध्यक्षज्यू सञ्जय शर्मा राजोपाध्यायज्यू हामी समक्ष हुनुहुन्छ। उहाँको तर्फबाट म शुभकामना सन्देश लिन चाहन्छु। सञ्जय सर।
धन्यवाद मिनर्वा, कार्यक्रम सञ्चालिका मिनर्वा राजोपाध्यायज्यू। यस ललितपुर दिदानका सचिव एवं ललितपुर राजोपाध्याय समाज ललितपुर शाखाका सचिव, अनि आज यस ललितपुर दिदानको चारौँ वर्ष पुरा गरेर पाँचौँ वर्षमा प्रवेश गरेको उपलक्ष्यमा कार्यक्रम सञ्चालन भइरहेको यस भर्चुअल सभाका सभापति ललितपुर दिदानका अध्यक्ष प्रदीप रमन सिंह डङ्गोलज्यू र अनि आज यस कार्यक्रमका प्रमुख अतिथि केन्द्रीय कार्य समितिका अध्यक्ष भुवनदास श्रेष्ठज्यू र सम्पूर्ण पदाधिकारीज्यूहरू र साथै विभिन्न शाखाका अध्यक्ष लगायत सम्पूर्ण उपस्थितमा मेरो हृदयदेखि हार्दिक न्यानो अभिवादन गर्न चाहन्छु। आज एकदम खुसी लागिरहेको छ, यो ललितपुर दिदान 4 वर्ष पुरा गरेर पाँचौँ वर्षमा प्रवेश गरेको ले, किनभने यो ललितपुर दिदान सुरुदेखि नै म यस दिदानमा आबद्ध भएको कारणले गर्दाखेरि यो यहाँसम्म पुगेको मलाई एकदमै खुसी र हर्ष लागिरहेको छ। र यस्तो कोभिडको महामारीको कारणमा पनि यहाँहरूले यसरी भर्चुअल रूपमा यसरी कार्यक्रम सम्पन्न गर्नुभएकोमा यहाँलाई धन्यवाद एवं बधाई दिन चाहन्छु। यो एउटा, यसले हामीले यो दिदानलाई एउटा यहाँहरूले सन्देश पनि दिनुभएको छ। यस्तो अवस्थामा हामी चुप लाएर बस्नु पर्दैन र यसरी भर्चुअल रूपमा हामी कोठामै बसेर पनि हामी सबैसँगै एकै ठाउँमा बस्न सक्छौँ भन्ने एउटा सन्देशको रूपमा पनि यहाँहरूले यो कार्यक्रम गरिदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। अब किन मैले यो किन कुरा उठाइरहेको छु भने अब आउने गुरु पूर्णिमाको दिनमा हामी प्रत्येक वर्ष शारीरिक रूपमा हामी एउटा गुरु पूर्णिमा मनाउँथ्यौँ। गुरु हामी दिवंगत गुरुहरूलाई स्मरण गरेर उहाँहरूलाई सम्झने कामहरू गर्थ्यौँ। र यस वर्ष जुन एउटा हल्ला आइरहेको छ, यो अब फेरि लकडाउन सुरु हुने एउटा त्यस्तो किसिमको हल्ला र साथै सरकारले एक किसिमको एउटा समारोह गर्न मिल्दैन भन्ने कुरा यस्तो आइरहेको कारणले गर्दा हामीले केन्द्रबाट पनि यदि भयो भने हामी भौतिक रूपमै गर्छौँ, भएन भने हामी यसरी भर्चुअल रूपमा यसरी कार्यक्रम एउटा यसरी पनि गर्न सकिन्छ भने यहाँहरूले यो जुन एउटा सन्देश दिनुभयो, हामी सायद हामी केन्द्रमा बसेर यो कुराहरू छलफल गरेर हामी यो ग्रुप एउटा हामीले हिजो मात्रै हामी केन्द्रीय समितिको एउटा बैठक बसेर हामी यस वर्ष गुरु पूर्णिमा कसरी मनाउने भन्ने हामी छलफल गरेका थियौँ। र यो आजको जुन कार्यक्रमले हामी यस विषयमा हामी ध्यान जानेछ र यहाँहरूले जुन किसिमले विगतका दिनहरूमा विभिन्न कार्यक्रमहरू गर्दै अगाडि बढिरहनु भएको छ, यो एकदमै सराहनीय छ। र जो भर्खरै जुन यो आपतकालीन कोषको जुन गर्नुभयो, यो एकदमै आवश्यक छ। किनभने यो अवस्थामा यो कोभिडले मात्र होइन, अरू अरू कारणले पनि धेरै धेरै कुराहरू हुन सक्ने भएको कारणले गर्दाखेरि यो कोषले धेरैलाई राहत पुग्ने मैले विश्वास गरेको छु। र किनभने यो हामी यो भनिन्छ, थोपा थोपा मिलेर समुद्र बनिन्छ। यही कारणले हामीले सबैसँग सङ्कलन गरेर त्यसबाट अलिकति हामीले कसैलाई आपत परेकोहरूलाई नाउँै आपतकालीन कोष भएको कारणले गर्दाखेरि यो कोषले धेरैलाई राहत पुग्ने विश्वास लिएको छु। र साथै यस्तो शुभ कार्यलाई सबैले मन खोलेर सहयोग गर्नुहुन्छ भन्ने पनि आश गरेको छु। र हुन त हामी केन्द्रमा पनि यो एउटा कोष स्थापना गरेका छौँ। त्यसबाट पनि हामी केही हाम्रो यो नृत्य निर्देशकहरूलाई र नृत्यमा लाग्ने हाम्रो नृत्यकर्मीहरूलाई सहयोग, यस्तो आपद पर्दाखेरि सहयोग, जस्तो अहिले हाम्रो केन्द्रमा रमेश महर्जनज्यूको कुरा आइरहेको छ, अनि अर्को भुवन, बिर्सेँ मैले, उहाँको भतिजी, यस्तो आपतकाल यस्तो पर्दाखेरि हामीले यसरी सहयोग गर्न सक्यौँ भने हामीले उहाँहरूको लागि धेरै राहत मिल्नेछ। र अनि हाम्रो जुन यो नृत्य निर्देशकहरूको एउटा छाता सङ्गठन, जस्तो हामी 13 जनाबाट 15 भयौँ र 15बाट अहिले यति ठुलो सङ्गठन भइसकेको छ र यसलाई अब कसरी मजबुत गर्दै लाने, यसरी यो जुन ललितपुर शाखाले एउटा जुन आपतकालीन कोष बनायो, यसरी नै अरू सबै यसै आफू यो किनभने कुनै पनि सङ्गठनहरू सुचारू रूपमा सञ्चालन गर्नको लागि एउटा मेरुदण्डको रूपमा सञ्चालन हुने भनेको, मेरुदण्डको रूपमा हुने भएको आर्थिक हो। आर्थिक राम्रोसँग दह्रो भयो भने सङ्गठनहरू विस्तार हुँदै जान्छ। त्यही कारणले यहाँहरूले यो आर्थिकलाई मजबुत बनाउने एउटा यो कुरा पनि हो। कमसेकम यो संस्थामा सदस्य भएपछि हामीले के कुरा पाउन सक्छौँ र हामीले के कुरा दिन सक्छौँ भन्ने कुरा महसुस भयो भने यो सङ्गठनमा सदस्य बन्न मान्छे हाम्रो साथीहरूले यो सङ्गठनमा आबद्ध हुने वातावरण हामीले बनाउनुपर्छ। र यस्तो यस्तो हामीले सहयोग र सद्भाव देखाएपछि उहाँहरू पक्कै पनि हाम्रो सङ्गठनमा आबद्ध हुनेछ। जस्तो त्यही कारणले हाम्रो धेरै शाखाहरू र जिल्लाबाट प्रदेश हुँदै हामी देशव्यापी रूपमा चाँडै नै फैलिन सकिरहेको छ। त्यसैले यहाँहरूले यस्तो कार्यलाई अरू अरू जुन शाखाले पनि यस्तो कार्यहरू गर्दै जानुहोला। जस्तै भक्तपुरले यो कोभिडको समयमा राहत वितरण गर्नेदेखि लिएर घर घरमा आफ्नो घर दैलो कार्यक्रम जस्तो गरेर उहाँले कार्य गरिरहनु भएको छ। उहाँहरूलाई पनि मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै कृतज्ञता एकदम धन्यवाद दिन चाहन्छु। र अहिले जुन यो ललितपुर शाखाले कार्यहरू गर्दै जानुभएको छ, अझ अझ राम्रो अगाडि बढ्न सकुन्, यो हामी सदैव यहाँहरू समक्ष रहनेछौँ र केन्द्रले पनि यहाँलाई धेरै नै सहयोग गर्नेछ भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद। जय दिदी।
धन्यवाद हाम्रा केन्द्रीय उपाध्यक्षज्यू, प्रथम कार्य समितिका संरक्षकज्यू, राजोपाध्याय समाजका अध्यक्षज्यू सञ्जय शर्मा राजोपाध्यायज्यूलाई। पक्कै पनि यहाँले भन्नुभयो जस्तै भौतिक रूपमा हामी सँगै बस्न नसके तापनि हामी भर्चुअल्ली यसरी आफ्नो खुसी दुःख सुख साटासाट गर्दैछौँ, यो पनि सम्भव रहेछ भन्ने कुरा साँच्चीकै आजको कार्यक्रमले हामीले पनि अनुभव गरेका छौँ। अब म पुनः शुभकामना सन्देशतर्फ जाँदैछु। शुभकामना सन्देश दिइदिनु हुनको लागि म केन्द्रीय महासचिव नृपध्वज खत्रीज्यूलाई अनुरोध गर्न चाहन्छु र सरसँगको समन्वयले आजको कार्यक्रम हामीले सफलतापूर्वक सञ्चालन गरिरहेका छौँ। सरले निकै नै समन्वयमा निकै नै ठुलो भूमिका निभाउनु भएको छ। यहाँलाई मेरो व्यक्तिगत तर्फबाट अनि ललितपुर जिल्ला शाखाको तर्फबाट धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। नृप सर, यहाँको तर्फबाट शुभकामना सन्देशको आशा राख्दछु। नृप सरले सुनिरहनु भएको छ सर? भर्खरसम्म मैले नृप सरलाई लाइनमा देखेको थिएँ, तर उहाँलाई चाहिँ अहिले मैले पाउन सकिनँ। हामी समक्ष भक्तपुर जिल्ला शाखाका सचिवज्यू चुडामणि फुयालज्यू हुनुहुन्छ। यहाँको तर्फबाट पनि म सानो छोटो शुभकामना सन्देशको आशा राख्दछु। चुडामणि सर।
सम्पूर्णमा नमस्कार। यस कार्यक्रमका सभापति नृत्य निर्देशक सङ्घ नेपाल ललितपुर जिल्ला शाखाका अध्यक्षज्यू, त्यस्तै गरी प्रमुख अतिथि नृत्य निर्देशक सङ्घ नेपाल केन्द्रीय अध्यक्ष भुवनदास श्रेष्ठज्यू, विभिन्न जिल्लाका जिल्ला प्रतिनिधिज्यूहरू, ललितपुर जिल्ला शाखाका सम्पूर्ण पदाधिकारीज्यूहरू, त्यस्तै गरी सल्लाहकारज्यूहरू, नृत्य निर्देशक सङ्घ नेपाल ललितपुर जिल्ला शाखाले जुन आज 4 वर्ष पुरा गरी पाँचौँ वर्षमा प्रवेश गरेको उपलक्ष्यमा हार्दिक धन्यवाद दिन चाहन्छु र शुभकामना पनि दिन चाहन्छु। जसरी आज एकै ठाउँमा सँगै बसेर कार्यक्रम मनाउन नपाए तापनि यो जुन अनलाइन भर्चुअल को माध्यमबाट हामीले यसरी कार्यक्रम मनाउन पाउँदा पनि एकदम खुसी लागेको छ। र ललितपुर जिल्लाले अहिले जुन एउटा आपतकालीन कोष खडा गरेको छ त्यसको लागि पनि म विशेष धन्यवाद दिन चाहन्छु। र यस आपतकालीन कोषमा जसले सहयोग गर्नुभएको छ उहाँहरू मनकारी व्यक्तित्वहरूलाई मेरो तर्फबाट हार्दिक नमन गर्न पनि चाहन्छु। र यस कार्यमा सम्पूर्ण अन्य सम्पूर्ण साथीहरूले पनि सहयोग गर्न चाहन्छु भन्दै फेरि पनि चौथो वर्ष पुरा गरेको र पाँचौँ वर्षमा प्रवेश गरेको उपलक्ष्यमा शुभकामना दिँदै मेरा दुई शब्द यहीँ टुङ्गाउँछु। हस्, धन्यवाद।
धन्यवाद भक्तपुर जिल्ला शाखाका सचिव चुडामणि फुयालज्यूलाई। मैले नृप सरलाई लाइनमा पाएको छु। केन्द्रीय महासचिव नृपध्वज खत्रीज्यूलाई म शुभकामना सन्देशको लागि अनुरोध गर्न चाहन्छु। नृप सर।
धन्यवाद मिनर्भा म्याम। सर्वप्रथम म क्षमा पनि माग्न चाहन्छु, ठ्याक्कै मेरो पालीमा चाहिँ यो प्राविधिक गडबडी भइदियो, यो नेटको समस्या आयो।
उसो भए तपाईँलाई धन्यवाद भनेको केही पनि सुन्नु भएन?
होइन होइन, मैले सुने।
यहाँलाई चाहिँ यहाँलाई चाहिँ यो जुन लिङ्कलाई सेयर गरिदिनको लागि जुन किसिमको तपाईँले भूमिका निर्वाह गरिदिनु भयो यहाँ, त्यसको लागि चाहिँ मेरो व्यक्तिगत तर्फबाट, ललितपुर जिल्ला शाखाको तर्फबाट निकै मुरी मुरी म धन्यवाद दिन चाहन्छु नृप सर।
हस्, हस्, यहाँप्रति म पनि कृतज्ञ भएँ, यहाँको धन्यवाद दिनुभयो र म आज अत्यन्तै हर्षित छु। एक किसिमको नयाँ नौलो अनुभव भइरहेको छ। सम्भवतः नृत्य निर्देशक सङ्घ नेपालको यो पहिलो भर्चुअल मिटिङ सम्भव होला सायद, अब सबै जोडिनु भएको छ। अत्यन्तै खुसी लागिरहेको छ र म धन्यवाद दिन चाहन्छु ललितपुर जिल्ला सचिवज्यूलाई, जो आज कार्यक्रम अत्यन्तै मृदुभाषी तरिकाले यो कार्यक्रम सञ्चालन गरिराख्नु भएको छ। अत्यन्तै मिठो भइराखेको छ यहाँको शब्दवाणीले पनि। आजको यो ललितपुर जिल्ला चौथो वर्ष पार गर्दै पाँचौँ वर्षमा प्रवेश गरेको शुभ उपलक्ष्यमा यहाँहरूले राख्नुभएको यो भर्चुअल माध्यमबाट राख्नुभएको यो कार्यक्रमका सभापति ललितपुर जिल्लाका अध्यक्ष प्रदीप रमण सिंह डंगोलज्यू, कार्यक्रमलाई प्रमुख आतिथ्यता ग्रहण गरिराख्नुभएका नृत्य क्षेत्रलाई नै हाँकिराख्नुभएका नृत्यका धरोहर नृत्य निर्देशक सङ्घ नेपाल केन्द्रीय अध्यक्ष आदरणीय भुवनदास श्रेष्ठज्यू, यसै गरी भक्तपुर जिल्ला अध्यक्ष दीपक बज्राचार्यज्यू र निकै टाढा, अझ भनौँ हामी लगभग सबै भ्यालीभित्र छौँ र भ्याली बाहिरबाट पनि सहभागी हुनुभएको छ सुन्दर गुरुङज्यू, जो रूपन्देही जिल्ला समितिका अध्यक्ष हुनुहुन्छ र यसै गरी देवदह नगर कमिटीका अध्यक्षज्यू र काठमाडौँ जिल्ला सचिव र भक्तपुर जिल्लाका सचिवज्यू र सम्पूर्ण ललितपुर जिल्ला कार्य समिति पदाधिकारी ज्यूहरू र केन्द्रीय पदाधिकारीज्यूहरू, ललितपुर जिल्लाका सल्लाहकार समितिका सदस्यज्यूहरू पनि मैले अघि देखिराखेको थिएँ र सबैमा आजको यस भर्चुअल माध्यममा हामी जोडिन पाएका छौँ र सबैमा म हार्दिक नमन गर्न चाहन्छु, नमस्कार टक्राउन चाहन्छु। म नृत्य निर्देशक सङ्घ नेपाल केन्द्रीय महासचिवको तर्फबाट। अघि नै मैले भने अत्यन्त रमाइलो महसुस भइराखेको छ र धेरै किसिमको चाहिँ एक किसिमको ऊर्जा पनि मिलिरहेछ। आगामी दिनमा हामीले यही भर्चुअल माध्यमलाई कसरी चाहिँ अगाडि बढाउन सक्छौँ र कसरी चाहिँ यसलाई चाहिँ टेक्निकल्ली अझ राम्रो बनाएर यसलाई कसरी चाहिँ अगाडि लान सकिन्छ भन्ने कुरामा पनि यस विषयमा अघि नै केन्द्रीय उपाध्यक्षज्यूले पनि यसलाई जोड्नु भएको छ। तसर्थ हामी आगामी दिनमा केन्द्रले पनि यसलाई चाहिँ ध्यान दिनेछ। धेरै कुराहरू आइसकेका छन्, ललितपुर जिल्लाले धेरै कार्यक्रम गरेको छ। त्यो सँगसँगै अहिले जब नयाँ कार्य समिति चयन हुनुभएको छ, यहाँहरूको अत्यन्तै एकदम ठुलो सक्रियता रहेको छ। यहाँहरू टिम नै जसरी जोडिनु भएको छ, लाग्नु भएको छ, यहाँसम्म ल्याउनको लागि, योभन्दा अगाडिसम्म ल्याउनको लागि जसरी चाहिँ सुजन रघुवंशीज्यूको अध्यक्षतामा जसरी यो सङ्घ अगाडि बढ्यो, त्यसले एक किसिमको चाहिँ जग हाल्ने काम गरेको थियो भने त्यसलाई अगाडि बढाउनको लागि जुन किसिमको यहाँहरूको अहम भूमिका छ, अहोरात्र खट्नु भएको छ, त्यसका लागि म सम्पूर्ण कार्य समिति पदाधिकारीज्यूहरूमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र आगामी दिनमा पनि यस सङ्घले यस्ता किसिमका धेरै कार्यक्रमहरू गर्दै जाओस् र उदाहरण पनि रहोस् अन्य नृत्य निर्देशक सङ्घका अन्य शाखाहरूका लागि पनि ललितपुर जिल्ला एउटा उदाहरणीय रूपमा रहोस् भन्ने मेरो शुभेच्छा छ। र सँगसँगै यहाँहरूले जुन एउटा कार्यक्रम लिएर आउनुभयो अहिले, यो कलाकार आपतकालीन कल्याणकारी आपतकालीन कोष, यो अत्यन्तै सराहनीय छ र यो किसिमको कार्यक्रम सबै जिल्ला, नगर, प्रदेश कमिटीले ल्याउन जरुरी छ र केन्द्रले पनि धेरै पहिला नै यो कल्याणकारी कोषको स्थापना त गरेको छ र यसलाई चाँडै नै हामी यसका विविध कारणहरू छ, यसका प्रावधानहरू हामी निर्माण गर्दैछौँ र यी प्रावधान निर्माण गरिसकेपछि हामी यो कल्याणकारी कोषलाई पनि यहाँ सम्पूर्ण जिल्ला, नगर र प्रदेश कमिटीका साथीहरूलाई यसै गरी सम्भवतः यो महिनाभित्रै हामी एउटा यसै गरी भर्चुअल माध्यमबाटै सोबारे पनि हामी जानकारी गराउने नै छौँ र एउटा उदाहरणीय कामहरू को थालनी गर्नुभएको छ, जसले चाहिँ अप्ठ्यारोमा परेका आफ्ना सदस्यहरूलाई राहत पुगोस् भन्नका निमित्त यहाँहरूले गर्नुभएको छ। यो अत्यन्तै ठुलो काम हो। यसै गरी योभन्दा अगाडि ललितपुर जिल्ला के अरे भक्तपुर जिल्ला शाखा र नमस्ते ख्वप टेलिभिजनले पनि यो कोरोनाको महामारीमा अप्ठ्यारोमा परेका विभिन्न नागरिकहरूलाई जुन किसिमको सहयोग यहाँ गरिएको छ, त्यसप्रति पनि म भक्तपुर जिल्ला शाखा र नमस्ते ख्वप टेलिभिजनप्रति पनि म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र अदृश्य रूपमा विभिन्न जिल्ला र शाखाहरूले पनि सहयोग सपोर्ट गरिराख्नु भएको छ र यसै गरी काठमाडौँले पनि गरिराखेको छ। सबै जिल्ला शाखा, प्रदेश र नगर कमिटीहरूलाई यसै गरी जागरुक भएर अगाडि बढिदिन पनि म विनम्र अनुरोध गर्न चाहन्छु। साथै ललितपुर जिल्ला शाखाले जति पनि कामहरू गर्नुभएको छ यसलाई अझै बृहत रूपमा लैजानुहोस्। यसका लागि केन्द्रको तर्फबाट गर्नुपर्ने सहयोग सपोर्टहरू केन्द्रले गर्नेछ। यहाँहरूलाई आवश्यक पर्दाखेरि केन्द्र उपस्थित हुनेछ र नृत्य निर्देशक सङ्घ ललितपुर जिल्ला शाखाको यो चौथो वर्ष पार गरेर पाँचौँ वर्ष प्रवेश गरेको शुभ उपलक्ष्यमा सम्पूर्ण कार्य समिति पदाधिकारीहरूलाई हार्दिक बधाई दिँदै अझ बृहत कार्यहरू, कार्ययोजनाहरू अगाडि ल्याउनु हुन पनि म विशेष आग्रह गर्दै बधाई दिन चाहन्छु र शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
हजुर, धन्यवाद हाम्रा केन्द्रीय महासचिव नृपध्वज खत्रीज्यूलाई यहाँको शुभकामना सन्देश सद्भावको लागि। यहाँले भन्नुभयो जस्तै यहाँको तर्फबाट आगामी दिनहरूमा पनि हामीलाई साथ सहयोगहरू प्राप्त हुनेछ भन्ने हामीले आशा राखेका छौँ। मैले यहाँ हाम्रा पूर्व कार्यकारिणी समितिका सदस्य दीपक बज्राचार्यज्यूबाट सन्देश प्राप्त गरेको छु। नृत्य निर्देशक सङ्घ नेपाल ललितपुर जिल्ला शाखा चौथो वर्ष पुरा गरी पाँचौँ वर्षमा प्रवेश गरेको उपलक्ष्यमा हार्दिक बधाई तथा शुभकामना भनेर उहाँले शुभकामना सन्देश छोड्नु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद। र म पुनः एकचोटि शुभकामना सन्देशतर्फ लाग्दैछु। हामी समक्ष केन्द्रीय प्रवक्ता ऋषिकेश श्रेष्ठज्यू हुनुहुन्छ, नमस्ते ख्वप टेलिभिजनका प्रबन्धक। उहाँ ऋषिकेश श्रेष्ठज्यूलाई म छोटो आफ्नो शुभकामना सन्देश राखिदिनु हुनको लागि अनुरोध गर्दछु। ऋषि सर।
नमस्ते सम्पूर्णमा। सबैभन्दा पहिले त हाम्रो मिनर्वा शर्मा म्यामलाई एकदम विशेष आभार प्रकट गर्न चाहन्छु। यति मिठो तरिकाले यसरी कार्यक्रम सञ्चालन गर्नुभयो। यो ललितपुर शाखाको, डिडान ललितपुर शाखाको चाहिँ चौथो वर्ष पुरा गरेर पाँचौँ वर्षमा प्रवेश गरेको यो खुसियालीमा अझ खुसी थप्नको लागि अझ सुमधुर आवाजको साथमा यो कार्यक्रम सञ्चालन गर्नुभयो। यहाँलाई म धेरै धेरै नमन गर्न चाहन्छु। कार्यक्रमका सभापति आदरणीय प्रदीप रमन सिंह डाङ्गोलज्यू, शाखाका अध्यक्ष, यसै गरी उपाध्यक्ष, यसै गरी सम्पूर्ण पदाधिकारी साथीहरू, नृत्य निर्देशकज्यूहरू, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी आजको यस कार्यक्रमका प्रमुख अतिथि नृत्य क्षेत्रका योद्धा सेनापति आदरणीय भुवनदास श्रेष्ठज्यू, यसै गरी उपाध्यक्ष सञ्जय शर्मा राजोपाध्यायज्यू, र यसै गरी महासचिव नृपध्वज खत्रीज्यू र देशका विभिन्न कुना काप्चाबाट यो कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण जिल्ला शाखाका अध्यक्षहरू, प्रदेशका अध्यक्षहरू, नृत्य निर्देशकहरू सम्पूर्णलाई म ऋषिकेश ट्रस्टको तर्फबाट न्यानो अभिवादन गर्न चाहन्छु। र आज यो एउटा एकदम खुसीको कुरा छ। यो प्रविधिलाई प्रयोग गरेर देशैभरिका नृत्य निर्देशकहरूसँग एउटा हातेमालो गर्दै अगाडि बढ्नको लागि जुन एउटा कसरत गर्नुभएको छ, जुन मेहनत गर्नुभएको छ, म सम्पूर्ण डिडान ललितपुर शाखाका सम्पूर्ण पदाधिकारी साथीहरूलाई एकदमै बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। यस्तो कोभिडको यो विषम परिस्थितिमा पनि फिजिकल्ली हामी भेटघाट हुन नसके तापनि भर्चुअलको माध्यमबाट, यो प्रविधिको माध्यमबाट सम्पूर्ण नृत्य निर्देशकहरूलाई एउटै बक्सामा अथवा एउटै मोबाइलमा अथवा एउटै प्रविधिभित्र अटाउन जुन एउटा जमर्को गर्ने प्रयास गर्नुभएको छ, यसको लागि म विशेष आभार प्रकट गर्न चाहन्छु। र प्रविधिको माध्यमबाट यसरी जोडिनुहुने सम्पूर्ण नृत्य निर्देशकहरूलाई पनि म नमन गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। हामीलाई थाहा छ अहिले कोभिडको विषम परिस्थितिको कारणले गर्दाखेरि चाहिँ नृत्य निर्देशकहरू, नृत्य क्षेत्रमा लाग्ने व्यक्तित्वहरू अत्यन्तै पीडित हुनुहुन्छ। हामी यो कोभिडकोबाट अछुतो हुन सकेका छैनौँ र हामीलाई धेरै गाह्रो भएको छ। र यो गाह्रो भएको अवस्थामा पनि डिडान ललितपुर शाखाले जुन तरिकाले आफ्नो कार्य क्षेत्रलाई विस्तार गर्दै लानु भएको छ, आफ्नो कार्य अगाडि बढाउँदै लानु भएको छ, एकदमै सराहनीय काम गरिराख्नु भएको छ। म धन्यवाद र बधाई पनि दिन चाहन्छु। र योभन्दा अगाडि प्रदीप सरसँग मेरो कुरा पनि भएको थियो, सम्पर्कमा हामी आएका थियौँ र त्यतिखेर अलिकति सहज वातावरण भइदिएको भए अझ हामीले धेरै केही गर्न सक्थ्यौँ भन्ने खालको कुराकानी गर्नुभएको थियो। र त्यस्तो असहज वातावरणमा पनि आफ्नो सदस्य साथीहरूलाई जो भोकै बस्नुभएको छ, जो पीडामा हुनुहुन्छ, उहाँहरूलाई सहयोग गर्नुभएको भनेर मैले जानकारी पाएको थिएँ। म सम्पूर्ण डिडान पदाधिकारीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी आफ्नो दिलो ज्यान नृत्य क्षेत्रमा लाग्नुहुने व्यक्तित्वहरूलाई जुन समर्पण गर्नुभएको छ, ललितपुर शाखालाई म नमन गर्न चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु। र अहिले भर्खरै जुन आपतकालीन कोष यहाँहरूले जुन खडा गर्नुभएको छ, त्यो अत्यन्तै सराहनीय काम रहेको छ। र सुरुवातमै हाम्रो मैया महर्जनज्यूले भनिसक्नु भएको छ, कोषाध्यक्षज्यूले प्रतिवेदन प्रस्तुत गरिसक्नु भएको छ। सुरुवातमै 58,000 जुन यहाँहरूले कलेक्सन गर्नुभएको छ, यो अत्यन्तै ठुलो यो कलेक्सन हो, यो अत्यन्तै ठुलो काम हो, यो पुण्य काम गरिराख्नु भएको छ। यसमा जसले साथ दिनुभएको छ यहाँ उहाँहरूलाई म मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र केही वातावरण सहज भइदियो भने, यो केही सहज भयो भने त्यसमा मेरो तर्फबाट पनि मैले सक्ने कन्ट्रिब्युसन म गर्नेछु, म यो बाचा गर्दछु। मिनर्वा म्याम, यहाँलाई म यो बाचा भयो मेरो, केही सहज वातावरण, अब केही समयपछि सहज वातावरण भइसकेपछि मैले पनि मेरो तर्फबाट म कन्ट्रिब्युसन गर्न चाहन्छु। र जुन डिडानले अहिले जुन चौथो वर्ष पार गरेर पाँचौँ वर्षमा प्रवेश गर्नुभएको छ, यसै गरी युगौँ युगसम्म यहाँको हातेमालो अगाडि बढ्दै जाओस्, नृत्य क्षेत्रमा लाग्नुभएका साथीहरूलाई हातेमालो गर्दै ललितपुर शाखा अझ विस्तार गर्दै जानुहोस्, यो शुभकामना दिन चाहन्छु। र आगामी दिनमा हामीले गर्नुपर्ने, ललितपुर शाखालाई हामीले गर्नुपर्ने के कस्ता सहयोगहरू हुन सक्छन्, रचनात्मक सहयोगहरू हुन सक्छन्, भौतिक सहयोगहरू हुन सक्छन्, नैतिक सहयोगहरू हुन सक्छन्, हामीले जे गर्न सक्छौँ त्यो हामी गर्छौँ। यो हाम्रो प्रतिबद्धता भयो। आज एज अ प्रवक्ताको रूपमा यहाँहरूलाई म के भन्न चाहन्छु भने हामीले गर्न सक्ने, केन्द्रबाट गर्न सक्ने कुराहरू अघि उपाध्यक्षज्यूले पनि भनिसक्नु भएको छ, महासचिवज्यूले पनि भनिसक्नु भएको छ। केन्द्रबाट गर्न सक्ने कुराहरू हामीले गर्नेछौँ र व्यक्तिगत तर्फबाट पनि हामीले गर्न सक्ने सहयोग हामी ललितपुर शाखालाई पक्कै पनि गर्नेछौँ। र योभन्दा अगाडि यो असार 17 गते डिडान भक्तपुरले पनि आफ्नो चौथो वर्ष पुरा गरेर पाँचौँ वर्षमा प्रवेश गरेको उपलक्ष्यमा एउटा सानो कार्यक्रम गर्नुभएको थियो। उहाँहरूलाई पनि म बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। अघि सञ्जय सरले पनि भनिसक्नु भएको छ, निरिप सरले पनि भनिसक्नु भएको छ। यस्तो विषम परिस्थितिमा आफू भोकभोकै बसेर भए पनि आफ्ना सदस्य साथीहरूलाई गाह्रो नहोस् भनेर घर दैलो गर्दै घर घरमा गएर डिडान भक्तपुरले जुन राहतको काम गर्नुभएको छ, नमस्ते खोपा टेलिभिजनसँग सहकार्य गरेर जुन काम गर्नुभएको छ, त्यो एकदमै सराहनीय छ। र यसै गरी डिडान ललितपुर शाखाले पनि गर्नुभएको छ, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। आगामी दिनमा पनि यसै गरी सकारात्मक सोच लिएर, सकारात्मक मनका धनी व्यक्तित्वहरूलाई अँगालेर, सकारात्मक मनका धनी व्यक्तित्वहरू, विचार भएका व्यक्तित्वहरूलाई अँगालेर यहाँहरूले पक्कै पनि ललितपुर शाखालाई अझ योभन्दा उत्कृष्ट स्थानमा पुर्याउनु हुनेछ, यो सगरमाथाको शिखरमा पुर्याउनु हुनेछ, चुचुरोमा पुर्याउनु हुनेछ, यो अपेक्षा गर्दछु। र आगामी दिनमा अझ नृत्य निर्देशकहरूको हक हितको निम्ति ललितपुर शाखा सदैव लागिरहनेछ र लाग्नु पनि पर्छ। र प्रदीप रमन सरको कार्यकालमा अझ योभन्दा अझ थुप्रै रचनात्मक कार्यक्रमहरू, सृजनात्मक कार्यक्रमहरू यहाँहरूले ल्याउनु हुनेछ भन्ने आशा राख्दै म फेरि पनि मिनर्वा शर्मा म्यामलाई विशेष आभार प्रकट गर्न चाहन्छु। एउटा सुनौलो अवसर दिनुभएको छ, एउटा शब्द राख्ने एउटा अवसर दिनुभएको छ। मिनर्वा शर्मा म्यामलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अन्तिममा जाँदा जाँदै म फेरि पनि के भन्न चाहन्छु भने मिनर्वा शर्मा म्यामले जुन सिलसिलेवार ढङ्गले कार्यक्रम सञ्चालन गर्नुभएको छ, मलाई पनि मात खुवाउने सँगै कार्यक्रम सञ्चालन गर्नुभएको छ, त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँको प्रगतिको कामना सहित, ललितपुर डिडानको प्रगतिको कामना सहित म बिदा हुन चाहन्छु। जय डिडान, जय नृत्य, जय नाट्येश्वर। धन्यवाद।
हजुर, धन्यवाद हाम्रा केन्द्रीय प्रवक्ता नमस्ते ख्वप टेलिभिजनका प्रबन्धक ऋषिकेश श्रेष्ठज्यूलाई यहाँको प्रभावशाली शब्दहरूको लागि, यहाँको प्रशंसाको लागि र सँगसँगै यहाँले हाम्रो यस आपतकालीन कोषमा यहाँले पनि सहयोग गर्नुहुनेछ भन्ने जुन प्रतिबद्धता व्यक्त गर्नुभएको छ, सबै कुराको लागि यहाँलाई धेरै धेरै धन्यवाद। यहाँको जुन विचारहरू यहाँले व्यक्त गर्नुभयो, हामी ललितपुर शाखालाई यो ठुलो ऊर्जा हुनेछ। यहाँले भन्नुभएका कुराहरूले हामीलाई अगाडि बढ्न अझै एउटा हौसला मिल्नेछ भन्ने हामीले ठानेका छौँ। हामी कार्यक्रमको अन्तिममा आइपुगिसकेका छौँ। अझै पनि कोही सदस्यज्यू यहाँ जोडिनु भएको छ, उहाँलाई पनि, जो जो जोडिनु भएको छ उहाँलाई पुनः एकपटक म स्वागत गर्न चाहन्छु, अन्तमै भए पनि। जुन आजको कार्यक्रम हामी भर्चुअली सञ्चालन गरिरहेका छौँ, ललितपुर जिल्ला शाखा चौथो वर्ष पुरा गरी पाँचौँ वर्ष प्रवेश गरेको यस सुखद अवसरमा यहाँहरूसँग बसेर हामीले यो सुखलाई हामी बाँडिरहेका छौँ एक आपसमा र एकदमै राम्रो अनुभव भइरहेको छ। र यो कार्यक्रमलाई यसरी सफल बनाउनको लागि हाम्रा कार्यकारिणी समितिका सम्पूर्ण सदस्यज्यूहरूले आफ्नो तर्फबाट आफ्नो भूमिका निर्वाह गर्नुभएको छ। र सम्पूर्ण पदाधिकारीज्यूहरू, केन्द्रीय पदाधिकारीज्यूहरूबाट पनि हामीले सहयोग प्राप्त गरेका छौँ र त आजको कार्यक्रम सफलतापूर्वक सम्पन्न भएको छ। त्यसैले यहाँ उपस्थित हुनुभएका सम्पूर्णमा म धन्यवाद ज्ञापन गर्न चाहन्छु र कार्यक्रममा आजका प्रमुख अतिथिको भूमिका निर्वाह गर्नुभएका केन्द्रीय अध्यक्षज्यू भुवनदास श्रेष्ठज्यूलाई म आफ्नो मन्तव्य, विचार, शुभकामना सन्देश राखिदिनु हुनका लागि म अनुरोध गर्दछु। भुवन सर।
बाबु उता जाऊ न।
नमस्ते।
नमस्ते सर।
सुनिरहनु भएको छ?
सुनिन्छ।
अब आजको यस नृत्य निर्देशक सङ्घ नेपालको केन्द्रीय अध्यक्षको हैसियतले दुई चार शब्द त बोल्नै पर्छ मैले। र त्योभन्दा पहिला हामीले सुरुमा एउटा सानो त्रुटि गरे जस्तो लाग्यो। नृत्य निर्देशकहरूको संस्था सम्मान, उहाँहरूको सम्मानको लागि हामी, उहाँहरूको उच्च उच्च सम्मानको लागि हामीले एउटा आफ्नो दायित्व निभाउनै पर्छ। त्यस कारणले गर्दाखेरि अब 1 मिनट त म भन्दिनँ, 5 सेकेन्ड भए पनि हाम्रा दिवंगत हुनुभएका गुरुहरूको सम्झनामा, जस्तै गण्डकी प्रदेशका सल्लाहकार, अत्यन्त लोकप्रिय नृत्य सङ्गीतकर्मी, नृत्य निर्देशक, नृत्य साधक संस्था मेनकाजी गुरुङ, उहाँ अस्ति मात्र बित्नुभयो। त्यस्तै हाम्रा नृत्यका लेखक, नृत्यका लागि आफ्नो जीवन अर्पण गर्ने अन्वेषक, अनुसन्धानकर्ता व्यक्तित्व, अस्ति हामीले सोरठी लोकनृत्यमा पनि उहाँको धेरै कुराहरू पढ्न पाइयो, देख्न पाइयो, सुन्न पाइयो। आदरणीय मोतीलाल डाक्टर, प्राध्यापक डाक्टर मोतीलाल पराजुली र हाम्रो पद्मकन्या कलेजमा स्थापना कालदेखि अनवरत रूपमा नृत्य शिक्षामा सेवामा समर्पित हाम्रा नृत्य गुरुआमा, एक नृत्यका नक्षत्र सौभाग्यवती रञ्जितज्यूको दुःखद निधन भएको हामीलाई यो लकडाउनको पिरियडमा त्यो सर्वविदितै छ, सबैलाई थाहा भएको कुरो हो। र त्यसले गर्दाखेरि उहाँहरूको सम्झनामा 5 सेकेन्ड जति भयो भने हामी मौन धारण गर्न चाहन्छौँ, प्लिज।
हुन्छ सर, हुन्छ सर। र यहाँ भुवन सरले भन्नुभयो जस्तै हामी 5 मिनट होइन सर, 1 मिनट होला, होइन सर?
5 सेकेन्ड, 5 सेकेन्ड।
5 सेकेन्ड। हुन्छ सर। उहाँले भन्नुभएका हाम्रा दिवंगत नृत्यकर्मीहरूको सम्झनामा हामी भर्चुअली उपस्थित भइरहेका सम्पूर्णले 5 सेकेन्ड मौन धारण गर्छौँ। अब समय सुरु हुन्छ।
हजुर, यहाँहरू सम्पूर्णलाई धन्यवाद। भुवन सर, अगाडि बढ्न सक्नुहुन्छ।
म माफी चाहन्छु, वास्तवमा 1 मिनट नियम नीतिमा केही तर हामीले एउटा संस्थालाई सम्झिनै पर्छ। त्यसको लागि मैले 5 सेकेन्ड मैले यहाँसँग मागेँ। यो भर्चुअल कार्यक्रम गरिदिनु भएकोमा, यो भर्चुअल कार्यक्रममा मलाई उपस्थित गराइदिनु भएकोमा म पुनः एकचोटि ललितपुर जिल्ला शाखा नृत्य निर्देशक सङ्घ नेपाल जिल्ला शाखा ललितपुर जिल्ला शाखालाई साथै यो भर्चुअल कार्यक्रमको व्यवस्थापन गरिदिनु भएकोमा हाम्रा ललितपुर जिल्ला शाखाका सचिव सुरेन्द्र देसाईज्यूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु र सञ्चालिका हाम्रा सचिवज्यू, हाम्रा सहसचिव हाम्रा सुरेन्द्र देसाईजी हुनुहुन्छ, सचिवजी हाम्रो मिनर्वा शर्मा राजोपाध्यायज्यूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। नृत्य निर्देशक सङ्घ नेपालको चाहिँ नि अबको उपरान्त कहाँ फैलिन्छ, कसरी कहाँ पुग्छ, यो लेखाजोखा गर्न अलिक गाह्रो त गाह्रै छ। हामी पनि अब बिस्तारै बिस्तारै यो 6 वर्षमा टेक्ने अवसरमा लागिरहेका छौँ। नृत्य निर्देशक सङ्घ नेपाल ललितपुर जिल्ला शाखा चौथो वर्ष पुरा गरी पाँचौँ वर्ष प्रवेश गरेको उपलक्ष्यमा शुभकामना, शुभकामना, शुभकामना। र यस कार्यक्रमका, यस आजको यस भर्चुअल कार्यक्रमका सभापति मेरो मित्र आदरणीय नृत्य निर्देशक यस सङ्घका अध्यक्ष श्री प्रदीप रमन श्रेष्ठज्यू र यस भर्चुअल कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण हाम्रा योद्धाहरू, हाम्रा विभिन्न कमिटी शाखा लगत्तै हाम्रो काठमाडौँ जिल्ला शाखा बुद्ध लामाज्यू अध्यक्ष, ललितपुर जिल्ला शाखाको त भनिहालेँ, भक्तपुर जिल्ला शाखा दीपक बज्राचार्य अध्यक्ष, काभ्रेपलाञ्चोक जिल्ला शाखा मोहन तौजली अध्यक्षज्यू, गण्डकी प्रदेश कमिटी अध्यक्ष श्री मनबहादुर गुरुङ माधव गुरुङज्यू, लुम्बिनी प्रदेश अध्यक्ष श्री लोकेन्द्र शाह अध्यक्षज्यू, रूपन्देही जिल्ला शाखा सुन्दर गुरुङ अध्यक्षज्यू, त्यस्तै चितवन जिल्ला शाखा लीलाराज थापा मगर अध्यक्षज्यू, त्यस्तै देवदह नगर कमिटी भर्खरै मात्र हिजो मात्रै गठन भएको त्यसका अध्यक्ष हाम्रा मोहन गुरुङज्यू, त्यस्तै अर्घाखाँची जिल्ला शाखाका अध्यक्ष हाम्रा सुन्दर गुरुङज्यू, त्यस्तै सिन्धुली जिल्ला शाखाका अध्यक्ष सन्तोष नेपालीज्यू, त्यस्तै प्रदेश नम्बर 2 जनकपुर धाम शाखाका अध्यक्ष हाम्रा निर्दोष शर्माज्यू, त्यस्तै हाम्रा अर्घाखाँची जिल्लाका हाम्रा अध्यक्षज्यू पनि हुनुहुन्छ, अर्घाखाँचीको मैले नाम लिएको छैन, उहाँ पनि निर्दोष शर्माज्यू नै हुनुहुन्छ। यी सम्पूर्ण हाम्रा कार्य समिति पदाधिकारीहरू यति छन् कि हाम्रो अहिले यति व्यापक भएको छन्। अब अर्को हाम्रो प्रदेश नम्बर 7 को लागि पनि कुरा भइरहेछ, 6 को लागि पनि कुरा भइरहेछ। सम्पूर्ण हाम्रो यो सम्पूर्ण नृत्य निर्देशकको एउटा सङ्गठन, छात्र सङ्गठन हाम्रो नृत्य निर्देशक नेपालका सम्पूर्ण पदाधिकारीहरूलाई केन्द्रको तर्फबाट म भुवन दास श्रेष्ठ साथ सम्पूर्ण केन्द्रीय पदाधिकारीको तर्फबाट म हार्दिक नमन गर्न चाहन्छु। एउटा यो भर्चुअल प्रोग्राम एउटा इतिहासमै यो मेरो लागि पनि यो पहिलो यो अनुभव भयो। लकडाउन, कोरोना विभिन्न परिस्थितिले गर्दाखेरि हाम्रो देश मात्र नै सर्वत्र विश्वव्यापी नै यो समस्या भइरहेको अवस्थामा आज हामीले बाध्य भएर एउटा भर्चुअल कार्यक्रम गर्नु पर्यो र गर्नुपर्ने अवस्था पनि देखियो, गर्नु पनि पर्छ। यो हामी त्यत्तिकै 5 वर्षबाट 6 वर्ष, 4 वर्ष, 5 वर्ष, 5बाट 6, 6बाट 7 हामी जान सक्ने अवस्था छैन। यी कारणहरूले गर्दाखेरि हामी जान सक्छौँ र हामी एकजुट छौँ भन्ने कुरा एउटा यसले प्रमाणित गरेको छ। मलाई लाग्छ भक्तपुर जिल्ला शाखाले अस्ति मात्रै आफ्नो चौथो वार्षिक पुरा गरी पाँचौँ मनाउनु भयो। अहिले आएर हाम्रो ललितपुर जिल्ला शाखाले यो क्रम मनाइरहनु भएको छ र सम्पूर्ण नृत्य निर्देशकहरूको लागि ललितपुर जिल्ला शाखाले जुन किसिमको एउटा कल्याणकारी कोष, एउटा आपतकालीन कोषको एउटा खडा गर्नुभयो, त्यसको लागि म हृदयदेखि उहाँलाई एकदम नमन गर्न चाहन्छु, सल्युट गर्न चाहन्छु। र यो चिज भनेको हामी एक आपसमा हाम्रो परिवार ठुलो हुँदै जान्छ, हाम्रो परिवारप्रतिको एउटा माया दया, परिवारलाई गर्ने हाम्रो सद्भाव, परिवारलाई गर्ने एउटा सहयोग लागि आपतकालीन कोष खडा गर्ने हो। म भन्छु, म यस्तो चिजमा म अलिकति सेन्सिटिभ भएको मान्छे हुनाले हिजो मात्रै अघि हाम्रो केन्द्रीय उपाध्यक्षले पनि भन्नुभयो, प्रवक्ताजीले पनि भन्नुभयो, केन्द्रीय महासचिवजीले पनि भन्नुभयो, रमेश महर्जन हाम्रो डान्स डाइरेक्टर नृत्य निर्देशक, उहाँको ब्रेन हेमरेज भएर न्युरो हस्पिटल मार्गमा उहाँको उपचार भइरहेको छ। हामीले आफ्नो केन्द्रबाट सक्ने र कल्याणकारी कोषबाट सक्ने सहयोग हामी गर्दै आइरहेका छौँ र गर्ने हामी यो प्रण हामी हिजो गरेका छौँ र अन्य शाखाहरूसँग पनि हामीले यसको सहयोग माग्ने हामी व्यवस्था मिलाउँदैछौँ। यसरी नै हामी एउटा परिवारभित्र बसेर बुवा आमा, बाउ आमा, बाजे बजै र त्यसका परिवारका छोराछोरी, बुहारी, हाम्रो ज्वाइँ भनौँ न, एउटा त्यो किसिमको वातावरण राम्रो हुँदै गयो भने, हाम्रो परिवार राम्रो भयो भने, हाम्रो नातागोता, हाम्रो समाज राम्रो भयो भने हाम्रो समाज राम्रो हुन्छ, सामाजिक दायित्व हुन्छ भने जस्तै यो सङ्घ पनि हाम्रो एउटा समाज हो। हामी सामाजिक दायित्व हामी बोक्दैछौँ। त्यस कारण अब समाज ठुलो भएपछि अलिकति गाह्रो नै हुन्छ। हाम्रो पूर्ण लामाको आफ्नो हाम्रो दाइको, उहाँको दाइको छोरीको पनि त्यस्तै हालत छ, क्यान्सर भएर बडा बिजोगमा छ पूर्ण लामा हाम्रो डान्स डाइरेक्टर। र त्यस्तै हाम्रो सन्तोष नेपालीजी, हाम्रो सिन्धुली जिल्ला शाखाको अध्यक्षज्यूको छोराको पनि त्यस्तै समस्या छ। उसको कानको अपरेसन गर्नु धेरै खर्च लाग्छ भन्ने कुरो मलाई उहाँ जानकारी गराउनुभयो। त्यस्तै झापामा पनि हाम्रो त्यस्तो समस्या छ, हाम्रो डान्स डाइरेक्टरको हजुरआमाको मुवाको। अब यावत कुरामा यो लकडाउनमा यो समस्याहरू आइरहन्छ, यो भइरहन्छ र यसलाई समाधान गर्ने एउटै उपाय भनेको हामी सङ्घ संस्थामा एउटा आबद्ध भएर हामी व्यक्तिले होइन, सङ्घ संस्थाले के कति सहयोग गर्न सकिन्छ, के कसरी हामीले उहाँलाई चाहिँ आफ्नो तनावमुक्त गर्न सकिन्छ, थोरै भए पनि सकिन्छ भने धेरै सहयोग गर्न सक्छ भने हामी त्योतिर पनि अलिकति ध्यान दिउँ। अब जहाँसम्म लाग्छ यो विषम परिस्थिति सायद तपाईँ हामीमा पनि छ, हामीले त्यो उजागर गर्न नसकेको, हामी त्यो व्यक्त गर्न नसकेको मात्र होला। यो व्यवसायदेखि लिएर हाम्रो यो पेसादेखि लिएर सम्पूर्ण कुराहरू अहिले ठप्प भएको अवस्थामा हामीलाई अलिक गाह्रो छ, त्यो त एकदमै छ। र पनि अब गाह्रो छ भनेर त्यसलाई गाह्रो मानेर पनि बस्नु भएन। तसर्थ म सम्पूर्ण नीति निर्देशकहरूलाई, हाम्रो ज्यूहरूलाई म के भन्न चाहन्छु भने आफूसँग छ बाँड्नुहोस्, छैन लिनुहोस्। त्यो लिनुको लागि हामी यो सङ्घ छ र दिनुको लागि पनि हामी सङ्घ छ। यो सङ्घले गर्ने काम त्यो हो है। र हामीले पाँचौँ वर्ष, यो चौथौँ वर्ष पुरा गरेर पाँचौँ वर्षमा जुन किसिमले हामी आफ्नो यो एउटा सेलिब्रेसन, एउटा भर्चुअल मार्फत हामीले यसलाई उत्सवको रूपमा मनाइरहेका छौँ, यो सदैव मनाउन पाइराखुन् र प्रत्येक वर्ष हामीले यो किसिमले मनाउन पाउँदाखेरिको हाम्रो गर्व, हामीले आफ्नो सङ्घको दायित्व आफूमा भएको एउटा सङ्घको शक्ति के छ भन्ने एउटा पनि हामीले देखाउन सकिन्छ भन्ने मलाई एकदमै विश्वास लागिरहेछ। र ललितपुर जिल्ला शाखाले विगतमा गरेका काम कारबाहीहरू, जसरी अब ललितपुर जिल्ला शाखासँग प्रत्यक्ष रूपले जोडिएका हाम्रा उपाध्यक्ष सञ्जय शर्मा राजोपाध्याय र हाम्रो सचिवज्यू, केन्द्रीय सचिवज्यू ज्ञानु महर्जनजीले जति पनि उहाँ संस्थाको लागि गर्नुभयो, त्यसको लागि हामी उहाँलाई फेरि पनि नमन गर्न चाहन्छु। र यो संस्थामा जुन किसिमले सोजन रघुवंशीको नेतृत्वकालमा जुन एउटा कार्यक्रमहरू अघि जति पनि हाम्रो सचिवजीले भन्नुभयो, विविध कार्यक्रमहरू, कार्यशाला गोष्ठीका कार्यक्रमहरू, उद्घोषण, हाम्रो विराज काजी सरले उद्घोषणका तालिम पनि दिनुभएको थियो, मलाई पनि सम्झना छ। हाम्रो के अरे यज्ञमान सरले हामीलाई वर्कसप दिनुभएको थियो, हाम्रो प्रज्वल रत्न बज्राचार्यले वर्कसप दिनुभएको थियो, हाम्रो नेवारी डान्स लोकनृत्य प्रतियोगिता गर्नुभएको थियो र हाम्रो चाहिँ नि के अरे सोजन रघुवंशीको नेपालको ऐतिहासिक कार्यक्रम सोजन रघुवंशीको एकल साँझ प्रोग्राम गरेको थियो। र अहिले हाम्रो प्रदीप सरको समयकालमा आउँदाखेरि अलिकति कोरोनाले गर्दाखेरि एकदमै डिस्टर्ब भइरहेको मलाई महसुस भइरहेको छ। लाग्छ हाम्रो प्रदीप सर पनि कार्यक्रम गर्ने र काम गर्नेमा जुझारु व्यक्ति हुनुहुन्छ र उहाँले यो वर्ष आफ्नो कार्यकालमा क्यालेन्डर निकाल्नुभयो र अन्य कार्यक्रमहरू गर्ने उहाँको सोच छ, एउटा यति राम्रो आपतकालीन कोषको व्यवस्था गरिदिनु भयो, त्यसको लागि म फेरि उहाँलाई पनि एकचोटि सल्युट गर्न चाहन्छु। र हामी एउटा परिवार भएर बसौँ, हामी परिवार भएर बसेपछि हामी परिवार बल्यो भने छिमेकीले हामीलाई के गर्न सक्दैन भन्ने एउटा पारिवारिक ज्वलन्त उदाहरण पनि छन्। दाजुभाइ मिल्नुपर्छ, छिमेकीले के गर्न सक्दैन भने जस्तै हो। तसर्थ यो सङ्घ नृत्य निर्देशक सङ्घलाई मजबुत पार्दै लानुपर्छ र त्यसको लागि सबैको हात चाहिन्छ। हातमा हामी हात मिलाउँछौँ, कानमा कान मिलाउँछौँ र युग युगान्तर 5, 6, 7, 8, 9, 10, 11, 12 कति हुन्छ युग युगान्तर हाम्रो एनिभर्सरी यो वार्षिक उत्सव मनाइराख्न पाऊँ र सबैलाई हामीले सेवा गर्न पनि पाऊँ। सेवा गर्ने कुरोमा भक्तपुर जिल्ला शाखाले एउटा उदाहरणीय काम गरेको तपाईँहरूलाई थाहै छ, सर्वविदितै छ। त्यो हामीले आफैले पनि मनन गरेकै छौँ। त्यसले गर्दाखेरि तपाईँहरूको यो कार्य समिति जुझारु भएको पनि हामीलाई पूर्णतः मलाई त एकदमै महसुस भइरहेको छ। तपाईँहरूको यो वार्षिक प्रतिवेदनदेखि लिएर आपतकालीन कोषका कुराहरूदेखि लिएर तपाईँ विभिन्न कार्यक्रमहरू हुँदाखेरिको विभिन्न फोटोहरू फेसबुकमा देख्दाखेरि ललितपुर शाखाको एउटा आफ्नै किसिमको एउटा नीति निर्माण भइरहेको मलाई महसुस भएको छ। त्यसले गर्दाखेरि सम्पूर्ण प्रादेशिक कमिटी अध्यक्षज्यूहरू, जिल्ला शाखा अध्यक्षज्यूहरूलाई पनि म विनम्र आग्रह के गर्न चाहन्छु भने कोही पनि नडराउन्, नहराउन्, विचलित नहुनु, ह्यारेसमेन्ट नहुनु। हामीले सकुन्जेल हाम्रो दिमाग, हाम्रो शक्ति, हाम्रो बुद्धि, हाम्रो विवेकले भ्याउन्जेल हामी नीति निर्देशकहरूको लागि के गर्छौँ भने लागि नै पर्नेछौँ भन्ने कुरो प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र आजको यस तपाईँहरूको कार्यक्रम भर्चुअल मार्फत गर्न पाइयो, खुसी लाग्यो। फेरि पनि एकचोटि सम्पूर्ण कार्यकारी समिति ललितपुर जिल्ला शाखा नीति निर्देशक सङ्घ नेपाललाई म हार्दिक शुभकामना व्यक्त गर्छु। जय नृत्य, जय दिदान, जय नाथ।
धन्यवाद आजका हाम्रा प्रमुख अतिथि केन्द्रीय अध्यक्ष भुवनदास श्रेष्ठज्यूलाई। तपाईँसँग छ दिनुस्, तपाईँसँग छैन लिनुस्, विचलित हुनु पर्दैन आदि इत्यादि आत्मीय शब्दहरू यहाँले राखिदिनु भयो। यहाँको अभिभावकत्वमा सञ्चालित नृत्य निर्देशकज्यूहरूको छाता सङ्गठन नृत्य निर्देशक सङ्घ नेपाल यसरी नै अघि बढ्दै जानेछ। पारिवारिक वातावरणका साथ सम्पूर्ण नृत्य निर्देशकज्यूहरूलाई समेटेर अगाडि बढ्नुहुनेछ भन्ने हामीले आशा राखेका छौँ। आज व्यस्तताका बावजुद पनि हाम्रा प्रमुख अतिथिज्यूले समय मिलाइदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि यहाँको तर्फबाट यसरी नै साथ सहयोगहरू प्राप्त हुनेछ भन्ने हामीलाई लागेको छ। सँगसँगै उपस्थित हुनुभएका सम्पूर्ण केन्द्रीय पदाधिकारीज्यूहरू, त्यस्तै गरी जिल्ला शाखाबाट उपस्थित हुनुभएका सचिवज्यूहरू, अध्यक्षज्यूहरू र हाम्रा सम्पूर्ण सदस्यज्यूहरूलाई आफ्नो व्यस्तताको बावजुद यस भर्चुअल कार्यक्रममा उपस्थित हुनुभई आजको हाम्रो कार्यक्रममा सहभागिता जनाइदिनु भएकोमा हामी निकै नै कृतज्ञ छौँ र यहाँहरूको तर्फबाट यस्ता साथ सहयोगहरू सधैँ प्राप्त हुनेछ भन्ने हामीले आशा राखेका छौँ। यति भन्दै म कार्यक्रमको निकै नै अन्तसम्म आइपुगेको छु। कार्यक्रमलाई समापन भएको घोषणा गरिदिनु हुनको लागि र आफ्नो दुई चार शब्द राखिदिनु हुनको लागि म कार्यक्रमका सभापति यस शाखाका अध्यक्ष श्री प्रदीप रमन सिंह डङ्गोलज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु र म यस ललितपुर जिल्ला शाखाका सचिव मिनर्वा शर्मा राजोपाध्याय आजको यस कार्यक्रमबाट बिदा हुन चाहन्छु र आगामी कार्यक्रमहरूमा पुनः यसै गरी भेट गर्ने चाहना म यहाँ व्यक्त गर्न चाहन्छु। यहाँहरू सबैबाट म अब बिदा भएँ। नमस्ते।
नमस्ते।
नमस्ते सबैलाई। आदरणीय प्रमुख अतिथि नृत्य निर्देशक सङ्घ नेपालका केन्द्रीय अध्यक्ष श्री भुवनदास श्रेष्ठज्यू, केन्द्रीय पदाधिकारीहरूज्यूहरू, विभिन्न जिल्ला शाखाका अध्यक्षज्यूहरू तथा सल्लाहकारज्यूहरू, सदस्यज्यूहरू तथा सम्पूर्ण महानुभावहरूमा म नृत्य निर्देशक सङ्घ नेपाल ललितपुर शाखा अध्यक्ष प्रदीप रमन सिंह डङ्गोलको हार्दिक नमस्कार। नृत्य निर्देशक सङ्घ नेपाल ललितपुर शाखा 4 वर्ष पुरा गरी पाँचौँ वर्षमा प्रवेश गरेको शुभ अवसरमा आयोजना गरिएको यस भर्चुअल वार्षिक कार्यक्रममा यहाँहरूको उपस्थितिले साह्रै खुसी छु। खुसीको यो घडीलाई तपाईँहरू सँगसँगै साटेर एक परिवार जस्तै भएर अघि बढ्नु नै पर्दछ। हामीले सम्पूर्ण नृत्य निर्देशकहरूको छाता सङ्गठन नृत्य निर्देशक सङ्घ नेपाललाई अझ बृहत बनाई लानु हामी जिल्ला शाखा तथा सम्पूर्णको जिम्मेवारी हो। आज हामीले विधिवत रूपमा ललितपुर दिदान आपतकालीन कोषको घोषणा गर्यौँ। यो मेरो संरक्षकत्वमा रहने गरी खडा गर्न पाउँदा जिम्मेवारी थपेको महसुस भएको छ। नृत्य निर्देशक सङ्घ नृत्य निर्देशकज्यूहरूलाई पढ्न जान सक्ने अप्ठ्यारो समयलाई सहज बनाउन के भए पनि सहयोग उपलब्ध गराउन ललितपुर जिल्लासँग आबद्ध नृत्य निर्देशकज्यूहरूमा केन्द्रित भएर यो खडा गरिएको हो। यो सुरुवात मात्रै हो, यसलाई अझै विस्तार गर्दै जाने हाम्रो लक्ष्य रहेको छ। हामी आर्थिक रूपमा सहयोग गर्नुहुने हाम्रा सहयोगी हातहरूप्रति हाम्रो आभारी छौँ। यहाँहरूको साथ यो उद्देश्यमा चलिरहने आशा गर्दछौँ। आजको यस कार्यक्रममा कोभिड महामारीको कारण भौतिक रूपले सञ्चालन गर्न उपयुक्त भएन। भर्चुअल भए पनि यहाँहरूलाई आइदिनु भयो। सो कार्यक्रम सफल भएको अनुभव। ललितपुर शाखाको प्रगति तथा उन्नतिको लागि शुभकामना दिनुहुने सम्पूर्ण महानुभाव शुभचिन्तकहरूज्यूलाई मेरो व्यक्तिगत तथा शाखा परिवारको तर्फबाट मुरी मुरी धन्यवाद। हाम्रो आतिथ्यलाई स्वीकार्दै प्रमुख अतिथि भुवनदास श्रेष्ठज्यू लगायत सम्पूर्ण केन्द्रीय पदाधिकारीहरूज्यूहरू, हाम्रो सल्लाहकारज्यूहरू, पदाधिकारीज्यूहरू लगायत सम्पूर्ण महानुभावहरूलाई हृदयदेखि धन्यवाद। कार्यक्रमलाई सफल बनाउन योजनालाई सही रूप दिन हाम्रो कार्य समितिका सदस्यहरूले आफ्नै ढङ्गले काममा खटिनुभयो। सबैले आफ्नो क्षेत्रबाट सकेको जिम्मेवारी पुरा गर्नुभयो। सम्पूर्ण टिमलाई नृत्य निर्देशक सङ्घ नेपाल ललितपुर शाखा चौथो वर्ष पुरा गरी पाँचौँ वर्ष पुरा गरेको अवसरमा पुनः शुभकामना व्यक्त गर्दछु। प्रत्यक्ष अप्रत्यक्ष सहयोग प्रदान गर्नुहुने सम्पूर्ण महानुभावहरूमा धेरै धेरै धन्यवाद भन्दै आजको यो कार्यक्रम समापन भएको घोषणा गर्न चाहन्छु। जय दिदान, जय नृत्य, जय नाट्य संस्था। Thank you, धन्यवाद। विशेष भुवन सरलाई धन्यवाद है।
अब कुरा मिटिङ सक्यो।
मेरो विशेष मेरो विशेष, एकछिन एकछिन, मेरो विशेष आग्रह हाम्रो ऋषिज्यूलाई, आउँदा दिनमा उहाँले उद्घोषण तालिम चाँडै सञ्चालन गरिदिन्छ, हामी आशा गर्छौँ, बोलाउँछौँ होला सायद।
ओके प्रदीप, ठिक छ, मलाई बोलाउनुहोस्, म आइपुगिहाल्छु।
यो रेकर्डिङ चाहिँ अफ गरिदिनु न त्यो।